नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी चिना सम्बन्धी सम्पूर्ण हिसाब एउटै भिडियोमा गर्नेछौँ र तपाईहरुलाई एउटा चिना भरेर पनि देखाउनेछौँ। हिसाब गर्दै सँगसँगै भर्दै जानेछौँ। यो श्रृङ्खला तपाईहरुले मेरो अगाडिका श्रृङ्खलाहरू सबै हेर्नुभएको छ भने त्यसको एकचोटि रिभिजन भनेर पनि हुन्छ। अब जसले चाहिँ पुरै भिडियो अगाडिदेखि हेर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि केही लाभ त हुनुपर्यो, त्यसैले गर्दा उहाँहरूको लागि पनि यहाँ चन्द्रमाको लागि चाहिँ केही अलिकति फरक खालको चाहिँ मैले उदाहरण लिएर अगाडि बढेको छु। आउनुहोस् आजको श्रृङ्खलामा प्रवेश गरौँ। यो भिडियो अलिकति लामो हुनेवाला छ, त्यसैले तपाईँहरू यसलाई धैर्यतापूर्वक पूर्ण रूपमा हेर्नुहोला। त्यसो हेर्नुभयो भनेदेखि तपाईँले नेपालमा जन्मिएका जुनसुकै स्थानमा जन्मेका व्यक्तिहरूको लागि पनि चिना चाहिँ बनाउन सक्नुहुनेछ पञ्चाङ्गको सहायताले। पञ्चाङ्ग छैन भने चाहिँ तपाईँहरूले यो श्रृङ्खला गर्न सक्नुहुनेछ छैन। यहाँ चाहिँ मैले तपाईहरुलाई स्क्रिनसटहरू प्रयोग गरिहाल्छु। तपाईहरुसँग कापी कलम छ भने त्यो लिगेर सँगसँगै हिसाब गर्दै जानुभयो भने अझ स्पष्ट हुनको लागि तपाईहरुलाई सहयोग मिल्नेछ। र कुनै हिसाब चाहिँ अलिकति छिटो जस्तो लाग्यो भने तपाईहरुले फेरि त्यसलाई पज गरेर रिभिजन गरेर हेर्नुहोला। त्यसो गर्नुभयो भने दुईचोटि तिनचोटि हेर्नुभयो भने अवश्य बुझ्नुहुनेछ। यो श्रृङ्खला चाहिँ सबै भिडियोहरूको चाहिँ रिभिजन भएको कारणले गर्दा अन्य श्रृङ्खलाभन्दा थोरै छिटो चाहिँ तपाईहरुलाई लाग्न सक्छ। हामीले 2081 सालकै पञ्चाङ्गको लिगेर उदाहरण गरेका छौँ। सूर्य पञ्चाङ्ग मैले प्रयोग गरेको छु, तपाईहरुसँग अन्य पञ्चाङ्ग छ भने पनि प्रयोग गर्न सक्नुहुनेछ। तोयानाथ पञ्चाङ्गमा चाहिँ यसपालि चाहिँ सबै हिसाबहरू चाहिँ घडीपलामा नदिएर घन्टा मिनेटमा दिएको छ, त्यसले गर्दाखेरि अलिकति समस्या हुनसक्छ। जसको लागि चाहिँ तपाईहरुसँग तोयानाथको पञ्चाङ्ग किनिसक्नु भएको छ भने चाहिँ डिस्क्रिप्सनमा मैले एउटा भिडियो राखिदिनेछु। त्यो भिडियो मेरो अर्को युट्युब च्यानलमा तपाईहरुले गएर हेर्नुभयो भने त्यहाँनिर मैले तोयानाथकोबाट पनि थोरै यसको अलिकति उदाहरण गरेको छु। त्यति तपाईहरुले हेरेर अनि यो हेर्नुभयो भने चाहिँ फेरि तपाईहरुसँग तोयानाथ पञ्चाङ्ग छ भने पनि बुझ्नुहुन्छ। यदि तपाईहरुसँग अन्य पञ्चाङ्ग सूर्य पञ्चाङ्ग अथवा जुन चाहिँ घडीपालामा दिएको छ भनेदेखि त्यो भयो भने तपाईहरुले यही श्रृङ्खलामा लगातार हेर्नुभयो भने पनि समस्या पर्दैन। आउनुहोस् सबैभन्दा पहिला हामी के के गर्दैछौँ त भन्दाखेरि यो चाहिँ हाम्रो एउटा चिनाको चाहिँ पेपर भयो। यसमा दिएका विभिन्न कुराहरू छन् जुन कुराहरू चाहिँ आजको श्रृङ्खलामा हामी पूर्ण रूपमा भर्नेछौँ। अब तपाईहरुसँग भएको फर्मेट योभन्दा थोरै फरक पनि हुनसक्छ। मैले चाहिँ यो एउटा आफैले बनाएको फर्मेट छ, त्यसकै आधारमा तपाईहरुले जान्न सक्नुहुनेछ। यो साधारण खालको चिना भयो, योभन्दा पनि विशिष्ट खालको चिनाहरू पनि हुन्छन्। दशम लग्न साधन गरेर पनि गर्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ मैले तपाईहरुलाई चलित कुण्डली बनाउन पनि सिकाइसकेको छु। त्यहाँबाट हेर्नुभयो भने दशा अन्तर्दशा पनि सिकाइसकेको छु, त्योबाट हेर्नुभयो भने त्यो विशेष खालको चिना पनि भर्न सक्नुहुनेछ। यो चाहिँ हामीले एउटा नर्मल्ली युज हुने चिना जुन छ त्यो चाहिँ हामीले लेखेका छौँ, जसको लागि मैले 2081 साल यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, 2081 साल फागुनको 20 गतेको लागि चाहिँ हामीले एउटा उदाहरण लेख्दैछौँ, जुन चाहिँ मैले भरतपुर चितवनमा 3 बजेर 22 मिनेटको लागि चाहिँ एउटा उदाहरण लेखेको छु। अब यो गर्दाखेरि हामीले देशान्तर संस्कार चाहिँ गर्छौँ। अब चरान्तर चाहिँ हामी भरतपुरको लागि गर्नु नपर्ने हुन्छ, किनकि 27:40 चाहिँ हाम्रो चितवन रहेको छ, 27:42 हामीले पञ्चाङ्ग युज गर्दैछौँ। त्यसैले गर्दाखेरि दुई कलाले चाहिँ खासै फरक पार्दैन, त्यसैले गर्दा हामीले त्यसलाई लेख्दैनौँ। यो हाम्रो पञ्चाङ्गको पृष्ठ भयो, तपाईहरुले देख्न सक्नुहुनेछ। यहाँनिर 2081 साल भनेर लेखेको छ, फागुन भनेर यहाँ लेखेको तपाईहरुले देख्न सक्नुहुनेछ। अब यहाँ चाहिँ अप्रिल भनेर लेखियो है, फागुनमा अप्रिल हुँदैन खासमा, यो चाहिँ मिस्टेक भएको छ, त्यसलाई तपाईहरुले सुधार्नु होला। 2025 यहाँ लेखेकै छ। शिशिर र वसन्त ऋतु भनेको छ। शिशिर ऋतु यहाँसम्म 29 गतेसम्म हुने भयो, त्यसपछि वसन्त ऋतु लाग्छ। अनि त्यसै गरी नेपाल सम्मतहरू इत्यादि कुराहरू यहाँ फागुन शुक्ल पक्षको हो भनेर दिएको छ। 17 गते नै हो यो चाहिँ फागुनकै भनेर जान्नको लागि चाहिँ यहाँ फागुन भनेर लेखेको छ। यहाँ गते 17 गतेको लागि चाहिँ हाम्रो ग्रह स्पष्ट दिएको छ। यहाँ 11 लेखेको कारणले गर्दा यो पृष्ठ हाम्रो फागुनको लागि हो भनेर हामीले यहाँबाट बुझ्न सक्छौँ। अब हामीलाई 20 गतेको गर्दैछौँ, त्यसैले अब हामीलाई यो चाहिने भनेको चाहिँ यो 20 गतेको हरफ जुन यहाँ 20 भनेर लेखेको छ यो हरफको हामीलाई चाहिने हुन्छ। अब केही कारणको लागि अगाडि र पछाडिको हरफहरू पनि हामीलाई चाहिन सक्छ, त्यसैले हामीले 19 देखि 21 गतेको तिनवटैलाई चाहिँ विशेष गरी फोकस गरेर हेर्नुपर्ने हुन्छ। अब यहाँ के के दिएको छ अहिले एकछिनमा हामी बुझि नै हाल्छौँ। यो हामीलाई चाहिन्छ। अहिले पछि तपाईँलाई यहाँ 20 को लाइन हरफ मैले यहाँ लिएर आएँ कतैबाट काटेर यति मात्रै भने तपाईँहरू नझुक्किनु होला, मैले यही पृष्ठको लिएर आएको हो। त्यसै गरी अब हामीलाई यो ग्रह जुन दिइराखेको छ पङ्क्ति स्पष्ट ग्रह, यो पनि हामीलाई चाहिन्छ, त्यसैले यो पनि अहिले म तपाईँहरूलाई यो 17 गतेवाला गर्दैछु। त्यसैले मैले यो 17 गतेको यो चाहिँ काटेर ल्याएँ भने तपाईँहरू नझुक्किनु होला भनेर मैले यसलाई जुम गरेर तपाईँहरू समक्ष देखाएँ। अब सबैभन्दा पहिला हामी के गरौँ त भन्दा देशान्तर संस्कार गरौँ।
देशान्तर संस्कार गर्नको लागि चाहिँ हाम्रो मानक समय जुन छ त्यो भनेको चाहिँ अब हामीले काठमाडौँको लागि पञ्चाङ्ग युज गर्दैछौँ। त्यो मानक समय भनेको चाहिँ काठमाडौँको पञ्चाङ्ग जहाँको पञ्चाङ्ग हुन्छ त्यो चाहिँ मानक समय हुन्छ। हाम्रो 8519 काठमाडौँको देशान्तर भयो, जुन चाहिँ तपाईँले पञ्चाङ्गमा गएर हेर्नुभयो भने पनि थाहा पाउन सक्नुहुनेछ। जन्मस्थान हाम्रो चितवन भयो, चितवनको 8426 हाम्रो चाहिँ यो चाहिँ देशान्तर हुने भयो र 8519बाट 8426 हामीले घटायौँ भने 0 अंश र 53 कला प्राप्त गर्छौँ। हामीलाई के थाहा छ भन्दा एक अंश भनेको 4 मिनटको हुन्छ भनेर हामीलाई देशान्तरमा थाहा छ। त्यसैले 4ले अब यो जेरोलाई गर्नु त शून्य भयो, 4ले 53लाई गर्दाखेरि हामीले 3 मिनट 32 सेकेन्ड प्राप्त गर्छौँ। तपाईँले यसमा क्यालकुलेटरको प्रयोग गर्न सक्नुहुन्छ है। 3 मिनट 32 सेकेन्ड भनेको चाहिँ 30 भन्दा बढी भएकोले यसलाई अब हामीले थोरै वृद्धि गरेर 4 मिनट भनेर मानिदियौँ है त। तपाईँहरूले 3 मिनट मात्रै मान्न पनि सक्नुहुन्छ अथवा 3:32 गर्ने पनि गर्न सक्नुहुन्छ। तर यो जन्म समयहरू हामीसँग जुन हुन्छ त्यसमा पनि सेकेन्ड दिएको हुँदैन, हाम्रो सूर्योदयमा पनि सेकेन्ड दिएको हुँदैन, त्यसमा पनि मिनटमा मात्रै दिएको हुन्छ। त्यसैले गर्दाखेरि हामीले के या त घटाएर या त बढाएर गऱ्यौँ भने पनि खासै त्यति फरक हुँदैन। सन्धि समयमा चाहिँ कोही कोही बेलामा फरक पर्न सक्छ भन्ने हो। अब 6 बजेर 27 मिनट चाहिँ हाम्रो पञ्चाङ्गमा सूर्योदय दिएको थियो, अहिले तपाईँहरूले देख्न सक्नुहुन्थ्यो। त्यसमा हामीले यो 4 मिनट जुन छ यो चाहिँ हाम्रो धनै आयो, किनकि हाम्रो मानक समयभन्दा पश्चिमतर्फ परेको कारणले गर्दाखेरि यस्तो भयो। यो चाहिँ 4 मिनट चाहिँ हाम्रो धनै यहाँ आएको थियो। यदि तपाईँको मानक समयभन्दा चाहिँ जन्मस्थान चाहिँ ठुलो देशान्तरमा भएको भएदेखि यहाँनिर चाहिँ ऋण आउँथ्यो, किनकि 85बाट 86 87 यस्तो घटाउनु परेको भए ऋण आउँथ्यो। त्यो गर्दाखेरि हामीले यहाँ 4 मिनट चाहिँ सूर्योदयमा घटाउनु पर्ने हुन्थ्यो, यहाँ हामीले जोड्यौँ। यसरी जोड्दा चितवनको मानक समयमा जन्म सूर्योदय भनेको चाहिँ 6 बजेर 31 मिनट भयो है त। काठमाडौँमा त्यही सूर्यलाई हामीले 6 बजेर 27 मिनटमा देख्छौँ भने यदि चितवनमा हुनुहुन्छ भने 6 बजेर 31 मिनटमा देख्छौँ। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड टाइमको है। यदि यो समयहरू विभिन्न प्रकारको हुन्छ, यो चितवनकै समयको लागि चाहिँ होइन, यो चाहिँ स्ट्यान्डर्ड समयमा चाहिँ देशभरि प्रचलनमा रहने समय भनेको स्ट्यान्डर्ड समय हुन्छ। त्यो समयअनुसार 6 बजेर 31 मिनटमा चाहिँ हाम्रो सूर्योदय हुन्छ। हामीले सूर्योदय निकालेपछि अब हामी इष्ट समय निकालौँ। हामीसँग 3 बजेर 22 मिनटको हामीले मानेका छौँ भनेपछि 3:22 भनेको 15 बजेर 22 मिनट हो, किनकि 12 बजेभन्दा पछिको जन्ममा हामी 12 जोड्छौँ। अब यो 15:22बाट 6 बजेर 31 मिनट घटाउँदा हामीले 8:51 प्राप्त गऱ्यौँ, 8 घन्टा 51 मिनटको फरक पर्यो। यो चाहिँ हाम्रो इष्ट घडीपला नै भयो, तर घडी के भयो त्यो त घन्टा मिनटको इष्ट समय भयो, जुन चाहिँ हामीले तोयानाथको गर्ने हो भने चाहिँ यहाँसम्म गर्थ्यौँ र योभन्दा पछाडि गर्दैनौँ। यसमा 2.5ले हामीले गुणान गऱ्यौँ भने हामीले 22 घडी 7.5 पला प्राप्त गऱ्यौँ। अब तपाईँले यो दशमलव पछाडिको 5लाई छोड्न पनि सक्नुहुन्छ, मैले चाहिँ यहाँ लिगेको छु, 22 7.5लाई नै लिगेर अगाडि बढिन्छ है त। अब कसैलाई लाग्छ यो त 3 बजेर 22 मिनट भनेको तपाईँले चाहिँ दिउँसोको लिनुभयो, त्यही भएर सजिलो तरिकाले घटाउनु भयो। यदि जन्म चाहिँ 6 बज्नभन्दा 6:31 भन्दा अगाडि अथवा 6 बजेर 29 मिनटमा गएको भए के गर्नुहुन्थ्यो भनेर पनि साथीहरूले सोध्ने गर्नुभएको छ। त्यो अवस्थामा चाहिँ के गरिन्छ त भन्दा हामीले एक दिन अगाडिको सूर्योदय घटाएर अघिल्लो दिनकोसँग रीति गरिन्छ। भन्नुको तात्पर्य यो भनेको हामीले यो 20 गतेको जुन छ फागुन 20 गतेकोलाई चाहिँ हामी पञ्चाङ्गको पृष्ठ हेर्ने भयौँ। त्यसैले यो जुन सूर्योदय छ यो 6:27 भनेको चाहिँ हाम्रो यो 20 गतेको लागि दिएको सूर्योदय भयो। अब यदि तपाईँले चाहिँ होइन यो 6:27 भन्दा अगाडिको जन्म हो भने के गर्ने, 5 बजेर 25 मिनटतिर जन्म भयो भनेदेखि त्यो 5:25सँग चाहिँ हामीले 24 घन्टा जोड्छौँ र अघिल्लो दिनको सूर्योदय घटाउँछौँ र अघिल्लो दिनको पञ्चाङ्गको जुन हरफ दिएको हुन्छ त्यो हरफहरूसँग चाहिँ बाँकी क्रिया गरेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यसै गरी मध्यरातभन्दा पछाडिको समय अथवा 24 भन्दा पछिको भन्नु र सूर्योदयभन्दा अगाडिको भन्नु चाहिँ एउटै हुन्छ है त। हाम्रोमा चाहिँ दिनको परिवर्तन भनेको सूर्योदयबाट हुन्छ। सूर्योदयभन्दा अगाडिको गर्नु पर्यो भने हामीले अघिल्लो दिनसँगको गर्छौँ, सूर्योदयभन्दा पछाडिको भयो भनेदेखि उक्तै दिनको सूर्योदयसँग गर्नुपर्ने हुन्छ। यति भनेपछि तपाईँहरूले बुझ्नु नै भयो होला। अब हामीले इष्ट समय निकालेपछि अब हामी भुक्त भयातहरू निकाल्नतर्फ अगाडि बढौँ। त्यसको लागि सबैभन्दा पहिला हामीलाई इष्ट समय कति दिएको हामीले प्राप्त गऱ्यौँ त 22/7/5 प्राप्त गऱ्यौँ। अब हामीले 20 गतेको लागि गर्दैछौँ। 20 गतेको यहाँनिर जुन अश्विनी भनेर दिएको छ, जुन त 6 घडी 6 पला मात्रै छ, हाम्रो इष्ट समय भनेको 22 घडी 7 पला आयो।
त्यसैले गर्दा हामीलाई चाहिएको समयमा चाहिँ अश्विनी नक्षत्र सकिसक्यो, 8 बजेर 54 मिनटमा नै अश्विनी नक्षत्र सकिसक्यो, जन्म चाहिँ 3 बजेर 22 मिनटमा भयो भनेपछि अश्विनी नक्षत्र सकिएपछि भरणी नक्षत्रको पालि आउँछ। त्यसैले गर्दा उक्त बालकको जन्म चाहिँ भरणी नक्षत्रमा भएको रहेछ भनेर हामीले यहाँबाट बुझ्नुपर्ने भयो। यो खालको चन्द्र चाहिँ तपाईहरुले सायद अगाडि गर्नुभएको थिएन होला। अब यसरी ऊ हुँदाखेरि के गर्ने भनेर पनि साथीहरूले सोधिराख्नु भएको हुन्थ्यो। त्यसैले गर्दा मैले यहाँ चाहिँ जसले मेरो पुरै भिडियो हेर्नु भएको छ उहाँहरूको लागि पनि थप यहाँ चाहिँ तपाईहरुले केही सिक्नुहुनेछ। त्यस्तो अवस्थामा चाहिँ हामी इष्ट समय जुन छ त्योबाट नै त्यहाँ दिएको समय जुन छ 6 6 यहाँ जुन दिइराखेको छ यो अश्विनीको चाहिँ यो सकिने समय हो, त्यो भनेको 6 घडी 6 पलासम्म छ। त्यो चाहिँ हामी सिधै इष्ट घडीबाट घटाइदिन्छौँ। यसरी घटाउँदा हामीले भुक्त प्राप्त गर्छौँ, जुन भनेको चाहिँ 16 घडी 1.5 भनेको 16 एकै भनौँ एकछिनलाई, 16 घडी एक पला हामीले यहाँ प्राप्त गऱ्यौँ। अर्थात् भरणी नक्षत्र चाहिँ 16 घडी एक पला बितिसकेको रहेछ उक्त बालक जन्मिँदाखेरि, अश्विनीको त कुरै छोडिदिउँ भनेर यहाँबाट हामीले बुझ्यौँ। अब भरणी नक्षत्रको भुक्त घडी त हामीले निकाल्यौँ, भयात कसरी निकाल्ने त भन्दा भयात निकाल्ने सूत्र चाहिँ हाम्रो पुरानै सूत्र हुन्छ। 60बाट गत नक्षत्र घटाउने र अहिले चलेको दिनको नक्षत्रको त्यो जोडिदिएपछि जुन आउँछ त्यो चाहिँ हाम्रो भवोग हुन्छ। 60बाट गत भनेको चाहिँ हाम्रो अश्विनी सकिएर भरणी लागेको हो नि त, अश्विनी त गतमै पर्छ। त्यसैले गर्दा यो 60बाट 6 6 घटाउनु भयो तपाईँले र 2 3 जोड्नु भयो भने 55 57 जुन हामीले प्राप्त गऱ्यौँ यो चाहिँ हाम्रो भवोग हुने भयो। अब साथीहरूले यसै गरी क्षय तिथि वृद्धि तिथि हुँदाखेरि के गर्ने भनेर पनि सोधिराख्नु भएको हुन्छ। क्षय तिथि हुँदाखेरिको त तपाईँहरूले यहाँ भरणीपछि अब कृतिका नक्षत्र जुन छ क्षय नक्षत्र चाहिँ यहाँ क्षय भयो। यो नक्षत्र क्षय हुँदाखेरि कृतिकामा पनि त जन्म हुन सक्छ नि त उक्त बालकको, भनेको 7 बजेर यो 21 गते 7 बजेर 16 मिनटभन्दा पछाडि जन्म भएको भए चाहिँ कृतिकामा हुन्थ्यो। त्यो अवस्थामा भुक्त तपाईँहरूले यसै गरी निकाल्नुपर्ने हुन्छ र भवोगको लागि तपाईँहरूले यसरी निकाल्नुहुन्छ र दिएको नक्षत्र जुन हुन्छ त्यसमा चाहिँ यहाँ पञ्चाङ्गमा दिएको हुन्छ त्यही भर्नुपर्ने हुन्छ। अब हामीले इष्ट समय पनि निकाल्यौँ, भुक्त र भवोग पनि निकाल्यौँ, भुक्त भयात र भुक्त भवोग पनि निकाल्यौँ। अब अगाडि बढौँ। अब हामी ग्रह स्पष्टको लागि चालन निकाल्नुपर्ने हुन्छ। मैले तपाईँलाई अघि भनेको थिएँ, मैले फ्याट्ट काटेर कतैबाट ल्याएँ भने तपाईँ नझुक्किने होला, किनकि यो फागुनको 17 गतेको यहाँबाट ल्याएछौँ, जुन चाहिँ अघि मैले पञ्चाङ्गको पृष्ठ देखाउँदा तपाईँहरूलाई देखाइसकेको छु। यो चाहिँ हाम्रो पंक्ति ग्रह स्पष्ट भनिन्छ। यसलाई चाहिँ यो हरेक सप्ताह सप्ताहको दिएको हुन्छ। अहिले चाहिँ अब दैनिक रूपमा उदयकालीन ग्रह पनि दिएको हुन्छ, त्यहाँबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। तर अलि वर्ष पहिलाको जुन चाहिँ 60-63 सालतिरको पञ्चाङ्ग, त्योभन्दा अगाडिका पञ्चाङ्गहरूमा चाहिँ यसरी दैनिक ग्रह दिएको हुँदैन थियो। त्यो अवस्थामा चाहिँ हामीले चालन निकालेर नै गर्नुपर्ने हुन्छ। आउनुहोस् अब चालन निकालौँ। हामीलाई चाहिएको 20 गतेको हो, त्यसैले यहाँनिर हामीले 20 लेख्यौँ र हाम्रो घडी पला जुन हामीले निकाल्यौँ, इष्ट घडी पला यहाँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ 22/7/5 जुन छ त्यो चाहिँ हामीलाई त्यतिखेरको चाहिएको हो। त्यसैले गर्दा 20 गतेको 22 घडी 7 पलाको लागि हामीलाई चाहिएको हो। जुन कुरा चाहिएको छ त्यसलाई हामीले माथि लेख्यौँ। अब यहाँ दिएको चाहिँ कतिको हो त भन्दा 17 गतेको यहाँ, त्यसैले हामीले यहाँ 17 लेख्यौँ र कति घडी पलाको दिएको भनेर यहाँ तल्लोपट्टि दिइराखेको छ, 22 घडी र 51 पलाको लागि दिएको, त्यसैले 22 घडी र 51 पला हामीले यहाँ लेख्यौँ। अब यो दुईवटाको हामीले घटायौँ। अब यो घटाउँदाखेरि हामीले 2 अंश 39 कला र 16.5 विकला हामीले प्राप्त गर्यौँ। हामीलाई चाहिएको भन्दा दिएको चाहिँ सानो थियो, त्यसैले गर्दा यो धन चालन भयो। यदि हामीलाई चाहिएको भन्दा यहाँ दिएको चाहिँ ठुलो हुन्थ्यो भनेदेखि यो चाहिँ ऋण चालन हुन्थ्यो। अगाडि माइनस लेख्न पनि सक्नुहुन्छ अथवा ऋण चालन भनेर तपाईँहरूले कतै इङ्कित गर्न पनि सक्नुहुनेछ। अब यहाँ ग्रहहरूको गति दिइराखेको छ। यो सूर्य पञ्चाङ्गले चाहिँ जुन गति चाहिँ वक्री छ त्यो ग्रहहरूलाई चाहिँ माइनस लेख्ने गरेको छ। अब यहाँनिर मङ्गलको चाहिँ बिग्रिएको छ, यो चाहिँ 15 गते नै यो मार्गी भइसकेको छ, तर यहाँनिर चाहिँ वक्री दिएको छ। त्यसैले गर्दा तपाईँहरूले ग्रहहरूको सञ्चार भनेर त्यहाँ पञ्चाङ्गमा दिएको हुन्छ, त्यहाँ हेरेर पनि प्रश्न गर्न सक्नुहुनेछ। सामान्यतया यस्तो मिस्टेक चाहिँ हुँदैन, तैपनि अब पञ्चाङ्गमा साधारण मिस्टेकहरू कहिलेकाहीँ टाइप मिस्टेकहरू विभिन्न कारणले गर्दा हुनसक्छ। त्यसमा चाहिँ जसले चिना बनाउँदै हुनुहुन्छ उहाँहरूले पनि विशेष ध्यान चाहिँ दिनुपर्ने हुन्छ। यो कुरा भयो। अब हामी ग्रह स्पष्ट गर्नतिर लागौँ। अब यो चाहिँ मैले तपाईँहरूलाई पहिले पनि सिकाइसकेकै कुरा हो। हामी के गर्छौँ त भन्दा ग्रहको गतिसँग चाहिँ चालनको के गर्छौँ त गुणान गर्छौँ। त्यसरी जति आउँछ त्यो चाहिँ उक्त ग्रहको लागि फल हुन्छ। यहाँ सूर्यको तपाईँले 60 20 यहाँ जे देख्नुहुन्छ यो चाहिँ कला र विकलामा दिएको छ, हामीले निकालेको चालन अंशमा थियो। यहाँ हेर्नु है, अंश छ 2 39 16 छ र यो 60 20 भनेको चाहिँ कला र विकलामा छ। एउटा यो ड्यास र दुईटा ड्यासले यहाँ गरेको छु, अंशलाई चाहिँ डिग्रीले नै तपाईहरुलाई लेखेको छु। अब योसँग यो तपाईले क्यालकुलेटरमा गुणान गर्नुपर्ने हुन्छ। तपाईसँग साइन्टिफिक क्यालकुलेटर छ भने सिधै गुणान गर्नुपर्ने हुन्छ, सक्नुहुन्छ। यदि तपाईसँग साइन्टिफिक क्यालकुलेटर छैन भनेदेखि तपाईहरुले गोमुत्रिका पद्धति भन्ने हुन्छ, त्यसको आधारमा चाहिँ यो गुणान गर्नुपर्ने हुन्छ। तपाईहरुलाई मैले गोमुत्रिका पद्धतिबाट गुणान गरेर पनि सिकाएको छु र तपाईहरुलाई साइन्टिफिक क्यालकुलेटरबाट गुणान गरेर पनि सिकाएको छु। अब यो अंशादि मान छैन, त्यसैले तपाईहरुले क्यालकुलेटरमा गर्दा यसको अगाडिपट्टि 0 अंश भनेर पहिला थप्नुपर्ने हुन्छ। 0 अंश कला विकलासँग 2 अंश 39 कला र 16.5 यो विकला जुन छ त्यो गुणान गर्नुहुन्छ, जति आउँछ त्यो चाहिँ हाम्रो फल हुने भयो। हाम्रो धन चालन छ, त्यसैले सूर्य कहिले पनि वक्री हुँदैन, त्यसैले यो चाहिँ हाम्रो प्लस नै हुन्छ। जुन माइनस हुन्छ त्यसको अगाडि मैले माइनस लेखेको छु, तपाईहरुले नझुकिनु होला। चन्द्रमा स्पष्ट गर्ने हामीसँग सूत्र अर्कै हुन्छ, जुनमा चाहिँ हामीले गत नक्षत्रको सङ्ख्या यहाँनिर जोड्छौँ र त्यसमा हामीले निकालेको भुक्त जुन छ त्यो भुक्तलाई हामी भयातले भाग गरिदिन्छौँ र 13 अंश 20 कलाले गुणान गरिदिन्छौँ, जुन आउँछ त्यो चाहिँ हाम्रो चन्द्र स्पष्ट हुन्छ। अब हामीले भरणी नक्षत्रको दुई पलामा जन्म भएको भनेर यहाँ हामीले निकालिसकेका छौँ हैन। भरणीको दोस्रो चरणमा दुई पला हैन, दोस्रो चरणमा चाहिँ जन्म भएको छ। त्यसैले गत नक्षत्र भनेको अश्विनी हुन्छ। हाम्रो नक्षत्रको गणना चाहिँ अश्विनीबाट नै हुने भएको कारणले गत नक्षत्र सङ्ख्या 1 यहाँबाट त्यसरी आयो। यहाँ भुक्त हामीले निकालेको 16 1 जुन छ त्यही भयो, त्यसलाई भवोग भनेको 55 57 जुन छ त्यसले नै हामी भाग गरिदिन्छौँ। र चन्द्रमाको मध्यम गति जुन हुन्छ यसलाई चाहिँ 13 अंश 20 कला, जुन नक्षत्रको भनौँ न, चन्द्रमाको भन्दा पनि नक्षत्रको गति भनेको चाहिँ 13 अंश 20 कलाको एउटा नक्षत्र हुन्छ भनेर मानिन्छ, किनकि 360 अंशको एउटा भचक्र हुन्छ जुन चाहिँ 12 राशि भनेर मानिन्छ। यसलाई 27 नक्षत्रले तपाईँले भाग गरिदिनु भयो भनेदेखि 13 अंश 20 कला आउँछ, त्यो त्यही नै कुरा हो। र यति तपाईँहरूले साइन्टिफिक क्यालकुलेटरमा डाइरेक्ट गर्नुभयो भने तपाईँहरूले यसरी चन्द्रमा पनि स्पष्ट गर्न प्राप्त गर्न सक्नुहुनेछ। अब हामीले सूर्य र चन्द्र दुवै स्पष्ट गर्यौँ। त्यसपछि अब मङ्गलको लागि मङ्गलको यहाँनिर चालन जुन दिएको छ गति, यो पनि कला र विकलामा दिएको छ, सबै कला विकलामा दिएको छ है। यो जे जति दिएको छ यो सबै माथिको कला तल्लोपट्टिको विकला हो है त। यहाँ अंशादिमान दिएको हुँदैन, नत्र भने यो 68 भनेर जुन दिएको छ यो भनेको त 1 अंश 8 कला र 51 विकला हो नि त। यसलाई पनि कला र विकलामा दिएको छ, तपाईहरु यहाँबाट नझुकिनु होला है त। यहाँ चाहिँ अब मैले मङ्गलको चाहिँ यहाँ माइनसै राखेको छु है, यो प्लस हुनुपर्थ्यो, अब यो माइनस राखेर मैले माइनसकै हिसाब गरेको छु। तपाईहरुले चाहिँ अब 15 गतेभन्दा पछि चाहिँ यो के भइसकेको छ त, मार्गी भइसकेको कारणले गर्दा यसलाई चाहिँ सच्याउनु होला है त। यसको अगाडि प्लस राख्नुहोस् र योसँग यो गुणान गर्नुहोस्। यसको अगाडि 0 चाहिँ थप्नुपर्छ तपाईहरुले, किनकि यो अंशादिमा गुणान गर्दै हुनुहुन्छ भने, नत्र भने यो दुईवटा गुणान गरेर 60 ले भाग गरिदिनु भयो भने पनि हुन्छ है त। यो जति गर्नुहुन्छ त्यसलाई 60 ले भाग गर्ने, अथवा यसको अगाडि 0 अंश 1 कला र 11 विकला गरेर यो गुणान गर्नुहोस् र यो जति आउँछ 3 8 48 जति आएछ त्योसँग यो चाहिँ मङ्गल चाहिँ यहाँ बक्री, मैले यहाँ पञ्चाङ्गमा माइनस लेखेको कारणले यो हिसाब गरिहालेँ, तर पछि मैले हेर्दाखेरि यो चाहिँ मार्गी भइसकेको रहेछ 15 गते पछि, त्यसैले गर्दा यो चाहिँ जोड्नुपर्ने हुन्छ। यदि तपाईँले जोड्नुभयो भने चाहिँ यहाँ 2 22 कति आउँछ त भन्दा 12 12.48 आउँछ। अब यो चाहिँ तपाईँहरूले सुधार्नु होला। अब त्यसै गरी बुध पनि, बुध हाम्रो मार्गी नै छ, बृहस्पति पनि मार्गी नै छ, शुक्र चाहिँ हाम्रो वक्री छ है त। अब सूर्यमा चाहिँ जहिले पनि हाम्रो मार्गी भएको कारणले गर्दा सूर्यमा तपाईँले मार्गी ग्रहहरूको जसरी गर्नुहुन्छ, सूर्यमा यहाँ जोड्नु भएको छ भने बाँकी ग्रहहरूलाई पनि तपाईँहरूले जोड्नुपर्ने हुन्छ। र राहु चाहिँ हाम्रो सदैव वक्री हुन्छ, राहुमा चाहिँ वक्रीको जुन संस्कार गरिएको हुन्छ त्यो संस्कार चाहिँ बाँकी ग्रहहरूलाई चाहिँ जुन चाहिँ वक्री छ त्यो ग्रहहरूलाई त्यसरी गर्नुभयो भने पनि हुन्छ सम्झिनको लागि। हाम्रो धन चालन छ भनेदेखि सूर्य जहिले पनि के हुन्छ त जोड्नुपर्ने हुन्छ। यो ग्रह गतिसँग हामीले चालनको गुणान जुन गर्छौँ त्यो चाहिँ हामीले जोड्छौँ। यदि ऋण चालन छ भने चाहिँ यसलाई हामी घटाउँछौँ, यसलाई घटाएपछि राहुलाई जोड्नुपर्ने हुन्छ। त्यो कुराहरू तपाईँहरूले ख्याल गर्नुहोला। अब बुधको गति भनेको हामीलाई 68, हामी मङ्गलको हेऱ्यौँ, बुधको 68 51 छ, त्योसँग हामीले 2 39 16 गुणान गर्दाखेरि 3 अंश 2 8 46 प्राप्त गऱ्यौँ। यसको अगाडि पनि 0 तपाईँले राख्नुपर्ने हुन्छ अंशादि मानमा लानको लागि। दुवै अंशादि अंशादि भयो भने गुणान गर्दा पनि अंशादि मानमा आउँछ। एउटा एउटा कलादि भयो भने गुणान गर्दाखेरि कलादि मानमा आउँछ, त्यो तपाईहरुले सामान्य गणितको नियमबाट पनि थाहा पाउन सक्नुहुन्छ। यसरी गरेर तपाईहरुले बुधको यो जुन हाम्रो यहाँनिर जोडेको चाहिँ कुनसँग भन्दा योसँग जोड्ने है त। तपाईले जुन यहाँ माथि दिएको ग्रह हुन्छ यो चाहिँ ग्रहको त्यतिखेरको स्पष्ट ग्रह हो, जुन चाहिँ भनेको फागुनको 17 गते 42:51 को चाहिँ यो ग्रह चाहिँ यहाँ माथि दिएको चाहिँ स्पष्ट ग्रह चाहिँ त्यतिखेर समयको हो। तर हामीलाई चाहिएको चाहिँ 20 गतेको चाहिँ यो 22:7:5 को चाहिएको हो। त्यसैले गर्दा हामीले त्यसमा परिवर्तन गर्दैछौँ। त्यसो गर्दाखेरि हामीले बुध 11 5 15 28 प्राप्त गऱ्यौँ। त्यसै गरी अब बृहस्पतिको 4:35 यहाँनिर दिएको छ, तपाईँहरूले यहाँ बृहस्पति देख्न सक्नुहुन्छ। बृहस्पतिको 4:35सँग चाहिँ हामीले 2:39:16 यो गुणान गर्छौँ। त्यसो गर्दा यति प्राप्त भयो। त्यसमा हामीले यो जुन पंक्ति ग्रह बृहस्पतिको माथिको जुन दिएको छ त्योसँग जोडिदिन्छौँ। त्यो जोड्दा हामीले 1 राशि 18 35 59 प्राप्त गऱ्यौँ। तपाईँहरूले अलिकति छिटो जस्तो लाग्यो भने यो तपाईँहरूले एकचोटि गुणान गरेर पनि हेर्न सक्नुहुन्छ, कतै मिस्टेक भएको पनि हुनसक्छ, मेरो पनि होइन। अब त्यसै गरी अब हामी शुक्रको हेर्ने भने शुक्र यहाँनिर माइनस दिएको छ, अर्थात् यो शुक्र चाहिँ वक्री रहेछ। त्यसैले यो वक्री ग्रहको योसँग यो तपाईँले गुणान गरिदिनुहोस् है। वक्री ग्रहको गतिसँग चाहिँ हामीले निकालेको चालन गुणान गरिदिनुहोस्। यसको नै अगाडि 0 चाहिँ राख्नुपर्छ अंशादि मानमा परिवर्तन गर्न, र त्यो दुईटा गुणान गर्दा हामीले 0 29 49 प्राप्त गऱ्यौँ है त। यसमा तपाईँले माइनस राख्नुभयो भने यहाँ माइनस नै आइहाल्छ, अनि सिधै जोडिदिनु भयो भने भइहाल्यो। माइनस जोड्नु भनेको घटाउनु हो होइन। यदि होइन तपाईँले यहाँ माइनस राख्नु हुँदैन भने यो गुणान गर्नुहोस्, योसँग यो घटाउनुहोस्, यो घटाउँदा हामीले यति प्राप्त गऱ्यौँ। त्यसै गरी अब शनिको चाहिँ 7:34 यहाँ दिएको छ गति, 7:34सँग चाहिँ हामीले चालन हामीले जुन निकालेका थियौँ त्यो चालन चाहिँ हामी गुणान गर्छौँ। यसरी गुणान गर्दा 0 20 5 प्राप्त गऱ्यौँ। यसो गर्दा 10 24 र यो आयो जोड्दाखेरि है त, योसँग चाहिँ हामीले जोड्नुपर्छ पंक्ति ग्रहसँग। र राहुको चाहिँ सदैव यसको गति 3 11 हुन्छ, माइनस 3 11 हुन्छ। योसँग यो गुणान गर्दा हामीले 0 8 27 प्राप्त गऱ्यौँ। यो चाहिँ हामीले वक्री हुन्छ राहु सदैव, त्यसैले गर्दा योसँग हामीले यो घटाउँछौँ र यो 11 5 16 प्राप्त भयो। अब राहु दिइसकेपछि हामीले केतु कसरी निकाल्ने त त्यो तपाईहरुलाई थाहै छ हैन। सातौं घरमा चाहिँ के हुन्छ त केतु हुन्छ, अथवा 180 अंशको फरकमा हुन्छ। अब यो 6 राशिभन्दा बढी छ भने 6 घटाइदिनुस्, 6 राशिभन्दा कम छ भने 6 जोडिदिनुस् भनेको यहाँ 11 राशि दिइराखेको छ। 11 राशिमा हामीले 6 घटाउँदा 5 राशि आयो, पछाडिको स्पष्ट जस्ताको तस्तै तपाईहरुले सार्न सक्नुहुनेछ। यसरी तपाईहरुले ग्रह स्पष्ट पंक्ति ग्रह स्पष्टको आधारमा चाहिँ हामीलाई चाहिएको समयको ग्रह स्पष्ट गर्न सक्छौँ। फागुन 20 गते 2081 सालको दिउँसो 3 बजेर 22 मिनट भरतपुरको लागि चाहिँ यहाँनिर चाहिँ ग्रह पनि स्पष्ट गऱ्यौँ। हामीले लग्न अब निकाल्छौँ हैन। हामीले चन्द्रमा पनि स्पष्ट गऱ्यौँ, भुक्त भवोग पनि निकाल्यौँ र हामीले इष्ट समय पनि निकाल्यौँ। अब हामी लग्न स्पष्ट गर्न लागौँ। लग्न स्पष्ट गर्नलाई हामीले प्रथम लग्न सारिणी दिएको हुन्छ पञ्चाङ्गमा, जुन चाहिँ 27:42 को लागि दिएको छ। अब भरतपुर चितवनको चाहिँ 27:20 40 भएको कारणले गर्दा लग्न खासै फरक पर्दैन, तर अलिकति फरक ठाउँको चाहिँ थोरै थोरै फरक पर्न सक्छ। तैपनि अब नेपालमा चाहिँ धेरै फरक नपर्ने भएको कारणले गर्दा एउटै लग्न सारिणी नेपालभर चाहिँ प्रचलनमा रहेको छ। अब हामी लग्न स्पष्ट गरौँ। त्यसको लागि हामीलाई स्पष्ट सूर्य चाहिन्छ, जुन चाहिँ यहाँनिर हामीले निकालेका थियौँ। त्यसलाई मैले यतापट्टि पनि ल्याएर राखेको छु अलिकति ठुलो लाइनमा, जसले गर्दा हामीलाई हेर्न सजिलो होस् भनेर। 10 राशि 19 अंश 44 कला र 38.59 विकला हामीले प्राप्त गरेका छौँ। अब यसलाई चाहिँ हामी यो प्रथम लग्न सारिणीमा गएर हेर्छौँ, जसमा चाहिँ हामीले 10 राशि यहाँनिर हामीले देख्छौँ है। तपाईले प्रथम लग्न सारिणी हेर्न सक्नुहुनेछ, जुन चाहिँ पृष्ठ 8मा दिएको छ सूर्य पञ्चाङ्गमा है। तपाईले अर्को पञ्चाङ्ग हेर्दै हुनुहुन्छ भने त्यहाँ लग्न सारिणी अर्कै पृष्ठमा दिएको हुनसक्छ। तोयनाथको पञ्चाङ्गमा चाहिँ घडी घन्टा र मिनटमा दिएको छ, घडी पलामा नदिएर, त्यसैले त्यो लग्न सारिणी चाहिँ यहाँ तपाईहरुले प्रयोग गर्न मिल्दैन है। अब 10 19 जुन छ, 10 राशि भयो हाम्रो र 19 भनेको यहाँनिर दिएको छ। 10 19 को हामीले माथिपट्टि यो दुईवटा 19 दुईवटा काटिएको भनेर हामीले हेर्ने हो भने यहाँनिर 57 57 यहाँ प्राप्त गऱ्यौँ, जुन कुरा चाहिँ मैले यहाँ इष्ट समय सबैभन्दा पहिला लेखेँ। त्यसपछि 10 र 19ले हामीलाई 57 57 दियो। अब हामीले 10 र 19 को यहाँबाट पायौँ। अब 44 र 38ले पनि केही न केही त फरक पार्छ। त्यसैले अब हामी यो दुईवटाको जुन यो 19 को र 20मा यो 44 38 भनेको त 10 19 देखि 10 20 को बिचतिर कतै पर्ने हो। त्यसैले 19 र 20 को बिचको यो भिन्नता जति छ यो 58 57 57 र 58 4 छ। 58 4बाट हामी 57 के गर्छौँ त, 58 4बाट हामीले 57 57 घटाउँछौँ। यो गर्दा हामीले यहाँ 7 प्राप्त गर्छौँ। यो 7सँग चाहिँ हामीले यो बाँकी रहेको सूर्यको 44 38 जुन छ त्यसले गुणान गर्छौँ है त। यो 44 र 38ले गुणान गर्छौँ, जति आउँछ त्यसलाई हामी 60ले भाग गरिदिन्छौँ। यसरी भाग गर्दा हामीले 5 12.5 यो जुन प्राप्त गऱ्यौँ यो चाहिँ यो घडी र पला भनेर पला र विपलामा आयो। यसरी आइसकेपछि यो सबै हामी के गर्छौँ त जोड्छौँ है त। 7 57सँग 7.5 र 57 जोड्छौँ, त्यसमा फेरि 5 जोड्छौँ। त्यसो गर्दाखेरि हामीले यो यति प्राप्त गर्छौँ 9.71, यो 12.5लाई पनि हामीले यहाँ एड गरेर राख्दाखेरि र 57 र 22 जोड्छौँ, यताबाट 1 हाम्रो सापट्टि आउँछ। त्यसो गर्दा हामीले 80 9.71 प्राप्त गर्छौँ। यो चाहिँ हाम्रो लग्न उसको लागि। अब हामीले लग्न तालिकामा हेर्नुपर्ने हुन्छ, तर हाम्रो 60 भन्दा बढी दिएको हुँदैन, त्यसैले यहाँनिर हामी 60 घटाइदिन्छौँ। 80बाट 60 घटाउँदा हामीले 20 प्राप्त गऱ्यौँ, 20 9 7 1 प्राप्त गऱ्यौँ। अब 20 9 7 1लाई चाहिँ हामी लग्न सारिणीमा गएर हेर्छौँ, खोज्छौँ है त। यो चाहिँ अब तपाईँहरूले लग्न सारिणीको कता दिएको छ भनेर खोज्नु होला। मैले चाहिँ यहाँनिर कहाँ भेटाएँ त भन्दाखेरि कर्कटको जुन छ यो कर्कट भनेर यहाँ लेखेको तपाईँहरूले यहाँ 3 देख्न सक्नुहुन्छ। यो कर्कटको चाहिँ कतै दिएको छ, ल हेर्नुहोस् है त। हामीलाई चाहिएको 20 र 9 हो। अब यहाँनिर 20 र 5 रहेछ होइन, यहाँनिर 20 र 5 छ, यहाँनिर 20 र 17 छ। भनेपछि हामीलाई चाहिएको 20 9 यो दुईवटाको बिचतिर कतै पर्छ है त। त्यसको लागि चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ हामीले सानो चाहिँ लिगौँ। सबैभन्दा हाम्रो नजिकको सानो कुन छ त भन्दा 20 र 5 जुन छ त्यो चाहिँ हाम्रो कर्कटको यहाँनिर 14मा हामीले देख्न सक्छौँ। 14को सिधा तल्लोपट्टि चाहिँ 20 र 5 छ। त्यसैले हामीले 3 र 14 जुन छ यो चाहिँ यहाँनिर लेखिहाल्यौँ। यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ 3 14 हामीले लेखिहाल्यौँ। अब 3 14को कति, 3 राशिको 14 अंशको कति कला विकलामा रहेछ भनेर अब निकाल्नको लागि चाहिँ यो दुईवटा जुन छ यहाँ पञ्चाङ्गमा दिएको जुन दुईवटा छ त्यो दुईवटा घटाउनुहोस् है त, नजिकको दुईवटा है त, एउटा ठुलो हुन्छ एउटा सानो हुन्छ। हामीले ठुलोबाट सानो घटाउँदा 0.12 प्राप्त गऱ्यौँ। त्यसै गरी हामीलाई चाहिएको त 20 र 9.71 को हो, त्यसैले 20 र 9.71 हामीले माथि लेख्यौँ। अनि अर्को हामीले लेख्यौँ कति त भन्दा 20 5 को लेख्यौँ नि त, यो 3 14 भनेको त 20 5 को लियौँ, सानो चाहिँ लेख्यौँ। त्यसैले यो ठुलोबाट सानो घटाउँदा हामीले 0.471 प्राप्त गऱ्यौँ। अब यो 471लाई यो 12लाई के गर्छौँ त यता आएको 12लाई हामी यो 471ले भाग गरिदिन्छौँ। त्यसो गर्दा हामीले 23 23 प्राप्त गर्छौँ, जुन चाहिँ भनेको हाम्रो 23 23 पछाडि रहने भयो। यसरी हामीले 3 राशि 14 अंश 23 23 चाहिँ हामीले के गर्यौँ त लग्न स्पष्ट गऱ्यौँ। अब यो कुराहरू हामीले पहिला पनि गरिसकेका थियौँ, त्यसैले गर्दाखेरि अलिकति छिटो जस्तो लाग्यो भने तपाईँहरूले अलिकति भिडियोलाई पज गरेर अथवा रिपिट गरेर एकचोटि फेरि हेर्नुभयो भने अवश्य बुझ्नुहुनेछ। यति गरिसकेपछि हामीले इष्ट समय निकाल्यौँ, लग्न पनि निकाल्यौँ, सबै ग्रहहरू स्पष्ट पनि गऱ्यौँ, चन्द्रमा पनि स्पष्ट गऱ्यौँ, भुक्त भभोग पनि निकाल्यौँ। यति गरेपछि पञ्चाङ्गको हामीले माथिपट्टि भागमा गर्नुपर्ने लगभग सबै कुराहरू यहाँ निकालिसक्यौँ, जुन कुरालाई मैले यहाँ लगेर लेखेको छु तपाईँहरूले देख्न सक्नुहुन्छ है। 10 राशि 19 44 38 जुन छ यो राशिको साइन यो यस लेखेको थिएँ, अब यो किन चाहिँ देखाएन है, कहिलेकाहीँ यो समस्याहरू दिन सक्छ, यो सबैमा त्यस्तो छ, त्यो चाहिँ राशि हो भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो हाम्रो पञ्चाङ्ग भयो। अब यो हाम्रो चिनाको भयो। अब यसमा हामी पञ्चाङ्गको आधारमा चाहिँ भरौँ है त। अब हामी पञ्चाङ्गको पृष्ठमा जाउँ सबैभन्दा पहिला होइन। अब हामीलाई सबैभन्दा पहिला शालिवाहनीय साके भनेर देखेको छ। यो रातो रातो जति चाहिँ मैले भरेको हो, कालो जति चाहिँ अलरेडी चाहिँ दिएको हुन्छ, तपाईँले यो चाहिँ किन्न पाउनुहुनेछ। यही ठ्याक्कै चाहिँ हुँदैन, अब यस्तै चाहिँ तपाईँहरूले किन्न पाउनुहुनेछ। यसमा हामीलाई साके भनेर दिएको छ। यहाँ पञ्चाङ्गमा तपाईँहरूले देख्न सक्नुहुन्छ 1946 भनेर यहाँ साके भनेर दिएको छ। त्यही 1946लाई मैले यहाँनिर लगेर लेखेँ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अब विक्रमादित्य सम्वत भनेको छ, जुन चाहिँ यहाँ विक्रम सम्वत 2081 जुन चाहिँ हामीले त्यसकै गर्दैछौँ, त्यसैले यहाँ पनि हामीले यहीबाट पनि तपाईँहरूले सार्न सक्नुहुन्छ है त। विक्रमादित्य सम्वत चाहिँ 2081 साल भयो। सौर मानेन भनेको छ। अब संवत्सरको नाम यता कतै दिएको हुन्छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। यहाँनिर पञ्चाङ्गको त्यो अलिकति उता गएर हेर्नुभयो भने कालयुक्त नाम संवत्सर भनेर दिएको छ है। कालयुक्त नाम संवत्सरे भनेर यहाँ मैले लेखेँ। अब श्री सूर्य उत्तरायणे भनेर यहाँ दिएको छ। यो उत्तरायण कहाँबाट ल्याएँ त भन्दा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् त पञ्चाङ्गको उसमा यहाँनिर चाहिँ उत्तरायण भनेर दिएको छ है। यही उत्तरायणलाई मैले यहाँ लेखेको हो। अब ऋतु जुन भनेको छ शिशिर ऋतु भनेर मैले यहाँ लेखेँ। हामीले फागुनै गर्दैछौँ, फागुनको 20 गतेसम्म, 20 गते शिशिर ऋतु नै हुन्छ। चैत लागेपछि हाम्रो वसन्त ऋतु हुने हो, त्यो तपाईँहरू नझुकिनु होला। त्यसैले यहाँ मैले ऋतु भनेको ठाउँमा चाहिँ शिशिर लेखेँ। अब फागुन मासको गर्दैछौँ। पञ्चाङ्गमा यहाँनिर तपाईँहरूले गरेको फागुन मास यहाँ लेख्ने होइन है, पञ्चाङ्गको यहाँनिर माथि जुन चाहिँ मास दिएको हुन्छ त्यो चाहिँ लेख्ने हो। अथवा कहिलेकाहीँ चन्द्रमा अनुसार तपाईँले फागुनकै गरिरहँदा पनि चन्द्रमा अनुसार कहिलेकाहीँ माघको परेको नि हुनसक्छ, कहिलेकाहीँ चैत लागिसकेको नि हुनसक्छ है। चन्द्रमास र सौरमास दुईवटा हुन्छ। हामीले माथि चन्द्रमास लेख्छौँ, तल लेख्ने ठाउँमा चाहिँ हामी सौरमास लेख्छौँ। त्यसैले गर्दा यहाँनिर चाहिँ फागुनै पर्यो, त्यसैले हामीले फागुनै लेख्यौँ। फागुन मासे शुक्ल पक्ष भनेर यहाँ दिएको छ, त्यही शुक्ल पक्षलाई मैले यहाँ लेखेँ। यदि तपाईँको पञ्चाङ्गमा चाहिँ हामीले फागुनकै गरिरहँदा पनि यहाँ चाहिँ माघ मासे चाहिँ शुक्ल पक्ष अथवा कृष्ण पक्ष भनेर दिएको हुन्थ्यो भने चाहिँ यहाँ हामीले माघ लेख्नुपर्ने हुन्थ्यो। यहाँ फागुन दिएको कारणले हामीले यहाँ फागुन लेख्यौँ, फागुन शुक्ल पक्ष। अब हामीलाई बार चाहिएको छ, हामीले कहिले गर्दै थियौँ त भन्दा यहाँनिर हामीले 20 गतेको गर्दै थियौँ, त्यसैले 20 गते यहाँ मङ्गलबार परेको छ, त्यसैले यहाँनिर मङ्गलबासरे दियौँ। अब यदि है त यो चाहिँ चन्द्रमा अनुसारको बार भनेर हामीले लेख्दैछौँ। सूर्य अनुसारको बार र चन्द्रमा अनुसारको बारमा चाहिँ थोरै फरक पनि पर्न सक्छ कहिलेकाहीँ। जुन चाहिँ के मान्यता छ भन्दाखेरि चन्द्रमाको बार चाहिँ यही लेखिन्छ, कहिलेकाहीँ चाहिँ सूर्यको बार चाहिँ तपाईँहरूले रात्रिपछि परिवर्तन गर्ने पनि मान्छेहरूको प्रचलन छ, तर म चाहिँ त्यसो गर्दिनँ, दुइटै बार एउटै लेख्ने गरेको छु मैले चाहिँ है। त्यसपछि अब यहाँ जुन पञ्चाङ्गमा जे दिएको छ त्यो कुरा चाहिँ पहिला तपाईँहरूले यहाँबाट सार्नुपर्ने हुन्छ। जुन मैले यो पहेँलो लाइनले उ गरेँ, यो चाहिँ हाम्रो पञ्चाङ्गमा त्यो हामीलाई दिएको चाहिएको दिनको हो। यहाँनिर 5 भनेर यहाँ दिएको छ, तिथि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। यहाँ माथि तिथि लेखेको छ, यहाँ 5 लेखेको छ, त्यसैले यहाँनिर मैले पञ्चमी तिथौ भनेर यहाँ लेखेँ है। अब पञ्चमी तिथौ कति दिएको छ त 33:45 दिएको छ, त्यही कुरालाई मैले 33:45 नै लेखेँ है। 33 घडी 45 पलामा चाहिँ के भयो त यो दिएको पञ्चाङ्गमा दिएको तिथिलाई नै मैले यहाँ सारेँ। अब यो जन्म चाहिँ 33:45 भन्दा पछि भएको भए यहाँ हाम्रो 22/7 आयो, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हैन, यहाँ 22 र 7 आयो इष्टघडी। यदि तपाईँको चाहिँ यो इष्टघडी चाहिँ 22/7 नआएर चाहिँ यो 33 भन्दा 33:45 भन्दा ठुलो अथवा 34 जति आएको भए यहाँ चाहिँ तपाईँले पञ्चमी नलेखेर षष्ठी जन्मतिथौ भनेर लेख्नुपर्ने हुन्थ्यो। हाम्रो चाहिँ 33:45 भन्दा सानो आयो, त्यसैले गर्दा हामीले पञ्चमी नै जन्मतिथौ पनि लेख्यौँ। यो दुईवटा किन दुई दुई ठाउँमा तिथि लेख्ने भनेर दिएको भन्दाखेरि नझुकिनु पर्ने चाहिँ तपाईँहरू त्यसरी हो। यो दुईवटा तिथि चाहिँ किन त पञ्चाङ्गमा दिएको तिथि एउटा हुन्छ र जन्मिएको तिथि अर्को पनि हुनसक्छ कोही बेलामा। त्यसो भयो भने चाहिँ यहाँनिर चाहिँ पञ्चाङ्गको तिथि लेख्ने, तल्लोपट्टि चाहिँ जन्मतिथि जुन हुन्छ त्यो लेख्ने। अब पञ्चाङ्गमा यहाँ जुन दिएको छ अश्विनी नक्षत्र दिएको छ, त्यसैले हामीले यहाँ अश्विनी चाहिँ किन लेख्यौँ त, जन्म त भरणीमा भइसकेको थियो भन्दाखेरि पञ्चाङ्गमा दिएको कुरा पहिला लेख्ने। अश्विनी नक्षत्रको 6 घडी 6 पला चाहिँ यहाँ पञ्चाङ्गमा दिएको छ, यहाँ नक्षत्र भनेर दिएको छ, नक्षत्रको मुनिपट्टि अश्विनी, अश्विनीको 6 6 यहाँ जुन छ त्यो कुरालाई चाहिँ हामीले अश्विनी नक्षत्रको 6 घडी 6 पला चाहिँ पञ्चाङ्गमा दिएको छ। तर जन्म भरणीमा भयो किन त भन्दा 6 घडी 6 पला भन्दा बढी गइसकेको 8 बजेर 54 मिनटसम्म मात्रै अश्विनी नक्षत्र थियो, जन्म त हाम्रो 3 बजेर 22 मिनट दिउँसोको भयो। यो 8 बजेर यो 54 मिनट जुन दिएको छ यो बिहानको हुन्छ। यसमा चाहिँ 12 भन्दा पछिलाई चाहिँ 13, 14 भनेर लेखिन्छ। यहाँ तपाईँले 27, 28 पनि लेखेको देख्नुभयो भने त्यो भनेको चाहिँ रात्रिको हो भनेर बुझ्नुपर्छ। 24 भनेको चाहिँ मध्यरात्रि भयो, त्योभन्दा पछाडिको समयलाई 25, 26 गर्दै बिहान सूर्योदयभन्दा अगाडिको समयसम्मलाई लगभग 30 पनि पुग्छ कहिलेकाहीँ, 29, 58, 59सम्म लेखेको भने तपाईँहरूले भेट्न सक्नुहुनेछ। अब यो हामीले अश्विनी नक्षत्रको 6 घडी 6 पला पञ्चाङ्गमा दिएको, जन्म चाहिँ भरणी नक्षत्रमा भयो किनकि हामीले भरणी यहाँ निकालिसकेका छौँ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। भरणी नक्षत्र से भुक्त भनेर हामीले जुन भुक्त निकालेका थियौँ 16 घडी 1.5 छ, त्यसलाई मैले 16 घडी 1 पला लेखेँ, तपाईँले बढाएर 2 पला पनि यहाँ लेख्न सक्नुहुन्छ है त। अब भवोग भनेको यहाँ लेख्नुपर्ने ठाउँ छ 55 57 जुन हामीले निकाल्यौँ त्यही भवोगलाई 55 57 यहाँ लेख्यौँ। अब त्यसपछि हाम्रो योग लेख्ने यहाँ छ, यहाँनिर योग भनेर यहाँ दिएको छ। योग भनेको ठाउँमा यहाँनिर सुपछिको ब्र भनेर यहाँ लेखेको छ, त्यो भनेको चाहिँ ब्रह्मा हुने भयो। ब्रह्मा भनेको 8 घडी 10 पलासम्म मात्रै दिएको छ है त, 8:10 सम्म छ, तर हाम्रो घडी पला 22:75 आइसक्यो। त्यसैले गर्दा यो ब्रह्म सकेपछि इन्द्र भन्ने यहाँ तल्लोपट्टि ए भनेर लेखेको तपाईँले देख्नुहुन्छ, त्यसैले ब्रह्म पछिको योग भनेको इन्द्र हुन्छ। जन्म योग चाहिँ हाम्रो इन्द्र भन्ने योग भयो।
अब हामीले यति लेखिसकेपछि करण भनेको यहाँ दिइराखेको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा मात्रै करण दिन्छ है, यहाँनिर ब पछिको ब भनेर दिइराखेको छ, भनेको बबकरण भनेर यहाँ दियो है। यो बबकरण चाहिँ 6 बजेर 43 मिनट यो घडीपला दिएको छ, 6:43, 6 घडी 43 पलासम्ममा 6:43 हो, तर हामीलाई चाहिएको त्योभन्दा बढी 22:07 को छ, त्यसैले त्यो सकिएर हाम्रो तैतिलकरण लागिसकेको हुन्छ है। त्यसैले मैले यहाँ तैतिल जन्मकरणे पञ्चाङ्ग जन्मेति पञ्चाङ्ग भनेर यहाँ लेख्यो। अत सौर मानेन, अब सूर्य अनुसारको मास चाहिँ हाम्रो फागुनै हो, त्यसैले हामीले फागुन मासै लेख्यौँ, किनकि हामीले फागुनको 20 गते लेख्दैछौँ। मासरे सूर्य सङ्क्रमादय दिनगत भनेर यहाँ 20 गते भनेर लेख्यौँ, किनकि हामीले 20 गतेको गर्दैछौँ, त्यसैले 20 गते लेख्यौँ। तदनुसार डेट अफ बर्थ भनेको ठाउँमा 4, यहाँनिर यहाँ 4 लेखेको तपाईँले देख्न सक्नुहुन्छ। अब यो अप्रिल होइन है, किनकि यो अप्रिल त हाम्रो अर्को महिना लागेपछि मात्रै सुरु हुन्छ, यहाँनिर मिस्टेक भएको छ, यो मार्च नै हुन्छ है, त्यसैले मैले यहाँ मार्चको 2025 भनेर लेखेँ। अत्र मङ्गलबासरे, यो मङ्गलबारको जन्म हो है। बासरे सूर्योदय इष्ट भनेर हामीले अघि निकालेका थियौँ, जुन चाहिँ हाम्रो 22/7/5 यहाँ जुन छ त्यो चाहिँ हाम्रो इष्ट 22/7 लेख्यौँ। अब यसलाई घन्टा मिनेटमा भनेर पनि लेखिन्छ है। यो चाहिँ मैले तपाईहरुलाई यो 2.5 ले भनेको जन्म समयबाट सूर्योदय घटाउँदा जति आउँछ त्यो चाहिँ मैले यहाँ घन्टा र मिनेटमा भनेर लेख्ने गरेको छु। कसै कसैले चाहिँ यो जन्म समय 3:22 छ त्यसैलाई पनि यहाँ घन्टा मिनेटमा लेख्ने गर्नुभएको छ, तपाईहरु त्यसमा नझुकिनुहोला। हामीले लग्न निकालेका थियौँ कर्कट भनेर है, त्यही कर्कट लग्नलाई यहाँ लेख्यौँ। नवांशको कुरा हामी एकछिनमा चर्चा गरौँला, यहाँ नवांशक छोडिदिउँ है। अब राशि भनेको मेष राशि भनेर हामीले जन्म भनेको त भरणी नक्षत्रको 2 चरणमा भएको थियो, त्यसैले मेष राशि यहाँ लेख्यौँ होइन। अब नेपालको भरतपुर चितवनमा जन्म हो। अब पिताको नाम माताको नाम तपाईँहरू लेख्नुहोला। भरणी नक्षत्र भनेर यहाँ लेख्यौँ, द्वितीय चरण भनेर हामीले चरण निकाल्यौँ। अब चरण निकाल्न पनि तपाईँहरूले जान्नुपर्छ है। यो चाहिँ हाम्रो भोग, यो भवोग जुन हामीले निकाल्यौँ 55 57 जुन छ, यो 55 र 57लाई चाहिँ हामी 4ले के गर्छौँ त भाग गर्छौँ। यसरी भाग गर्दा जति आउँछ, अब यो जति आउँछ यो पहिलो चरणमा, त्यसलाई 2ले भाग गरिदिनु, गुणान गरिदिनु भयो भने त्यो दोस्रो चरण हुन्छ। यो पहिलो चरणमा जति आएको छ त्यसलाई 3ले गुणान गरिदिनु भयो भने त्यो तेस्रो चरण हुन्छ। भनेको अब 0 देखि यहाँसम्म पहिलो चरणसम्म आउने पहिलो हुन्छ, त्यसै गरी यो पहिलोदेखि दोस्रोसम्म आउने दोस्रो चरण हुन्छ, दोस्रो चरण, त्यसै गरी दोस्रोदेखि तेस्रोसम्म आउने तेस्रो चरण, तेस्रोदेखि माथिसम्म 57 यो हाम्रो पूर्ण मान जति हुन्छ त्यो भनेको चाहिँ चौथो चरण हुन्छ। यसरी चाहिँ तपाईहरुले चरण निकाल्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ मैले 16 1.5 भनेको चाहिँ दोस्रो चरण हुन्छ। यदि 60 भएको भए 60लाई हामीले 4ले भाग गरेको भने 15 आउँथ्यो, 15 भन्दा यो ठुलो छ त्यसैले यो चाहिँ 55 छ अझ, त्यसैले गर्दा यो 16 भएको चाहिँ दोस्रो चरण हुन गयो है त। यो तपाईहरुले भाग गर्नुहोस्, यसलाई 55 57लाई 4ले भाग गरेर इन्टु 2 गर्नुभयो भनेदेखि र 1 र 2 को बिचमा पर्ने भनेको यो 16.715 भनेको त्यो बिचमा पर्छ, त्यसैले गर्दा हामीले यो दोस्रो चरण भयो भनेर यहाँ मान्यौँ। यो कुरा चाहिँ मैले तपाईहरुलाई चन्द्र स्पष्टमा राम्रोसँग बुझाएको छु, त्यसैले गर्दा थोरै अलिकति छिटो जस्तो लाग्यो भने तपाईहरुले त्यहाँ गएर हेर्नुहोला। अब अवकहट चक्रमा तपाईहरुले हेर्नुभयो भने अब है त भरणीको दोस्रो चरणमा चाहिँ लुबाट नाम आउँछ र त्यो गजयोनी, मध्यनाडी, नरगण, मृगवर्ग र क्षेत्रीय वर्णात्मक हुन्छ, जुन चाहिँ तपाईहरुले अवकहट चक्रमा गएर हेर्नुपर्ने हुन्छ, जुन पञ्चाङ्गमा दिएको हुन्छ त्योबाट तपाईहरुले यो भर्न सक्नुहुन्छ। अब नाम चाहिँ हाम्रो लुबाट आयो, यो हाम्रो नाम चाहिँ लुबाट आएको छ। यो लुबाट तपाईहरुले केही एउटा नामाकरण गरिदिन सक्नुहुने भयो कि अब यो चाहिँ कन्या बालक हो अथवा बालक चाहिँ पुरुष बालक हो, त्यो अनुसारले तपाईहरुले नामाकरण गर्न सक्नुहुन्छ। सामान्यतया पुरुषकोमा चाहिँ जोर अक्षर राख्नुपर्छ पनि भनिन्छ र महिलाकोमा चाहिँ बिजोर अक्षरको नाम राख्नुपर्छ भन्ने पनि एउटा प्रचलन छ। अब त्यो कतिपय मानिन्छ, कतिपयले नमान्ने पनि गर्नुभएको छ, त्यसलाई तपाईहरुले त्यही अनुसार गर्नुहोला। अब हामीले जुन यो ग्रह स्पष्ट हामीले अघि गरेका थियौँ, त्यही ग्रह स्पष्टलाई चाहिँ हामीले यहाँ जस्ताको तस्तै भर्यौँ है त। ग्रह भनेको छ राशि, अंश, कला र विकला भनेर यहाँ दिएको छ। यहाँनिर सुरुमा चाहिँ हामीले लग्न लेखेका छौँ, लग्न चाहिँ हामीले निकालिसकेका थियौँ, जुन चाहिँ 3 राशि 14 अंश 23 र 33 हामीले निकालेका थियौँ है। त्यही कुरालाई हामीले यहाँ लग्न भनेर यहाँ गऱ्यौँ।
लेख्यौँ, त्यसै गरी सूर्य हामीले यहाँ निकालेका थियौँ, त्यही ग्रहहरूलाई जस्ताको तस्तै गऱ्यौँ। जसरी चन्द्रमाको चाहिँ हामीले भरणीको 2 चरण भनेर निकाल्यौँ, त्यसै गरी अन्य ग्रहहरूको पनि, जस्तो सूर्यको भनेको चाहिँ यहाँनिर 10 राशि भनेको कुम्भ राशिको 19 अंश 44 कला छ, त्यसलाई चाहिँ हामीले सूर्य भनेको चाहिँ शतभिषा नक्षत्रको 4 चरणमा हुन्छ भनेर हामीले यहाँबाट निकाल्न सक्छौँ। अब नक्षत्रेश भनेर यहाँ जुन दिएको छ त्यसै गरी अन्य ग्रहहरूको पनि तपाईँहरूले निकाल्नु होला। मैले यहाँनिर निकालेर राखेको छु। जसरी हामीले चन्द्रमाको गऱ्यौँ त्यही अनुसारले भनेको अब यो कर्कट राशिको 14 अंश भनेको तिस्य नक्षत्र पर्छ, जुन चाहिँ तपाईँहरूले अवकहट चक्र हेरेर पनि जान्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यो निकाल्न गाह्रो लाग्यो भनेदेखि कमेन्ट गर्नुहोला, म यसको लागि छुट्टै एउटा भिडियो पनि बनाउला। अनि अब यो नक्षत्रेश भनेर जुन दिएको छ यो चाहिँ दुई तरिकाले मान्छेहरूले राख्ने गरेको तपाईहरुले पाउन सक्नुहुन्छ। यो मैले जुन राखेको छु भनेको चाहिँ तिच्छे नक्षत्रको जुन स्वामी छ त्यो भनेको चाहिँ शनि हुन्छ, त्यसैले मैले चाहिँ शनि भनेर यहाँ लेखेँ। अर्को भनेको यसलाई चाहिँ नक्षत्रको देवतालाई पनि नक्षत्रेश भन्ने गरेको पाइन्छ। जस्तो अश्विनी नक्षत्रको यदि तपाईको यहाँ आउँथ्यो भने त्यसको स्वामी भनेको अश्विनी कुमार हुने भयो। त्यसैगरी भरणी नक्षत्रको यमराज, यसरी यसरी अन्य अन्य हुने, यसरी चाहिँ यो नक्षत्रेश पनि राख्नुहुन्छ मान्छेहरूले। तर मैले यहाँ चाहिँ ग्रह नै राखेको छु। अब वक्री मार्गी जुन कुरा छ त्यो चाहिँ हामीले अघि ग्रह स्पष्ट गर्दा पनि थाहा पाइसकेका छौँ, नत्र पञ्चाङ्गमा चाहिँ ग्रह सञ्चार भनेर दिएको हुन्छ, त्यहाँबाट पनि तपाईहरुले वक्री मार्गी हेर्न सक्नुहुन्छ। सूर्य सदैव मार्गी हुन्छ, अब यसमा लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। सूर्य सदैव उदय पनि हुन्छ, त्यसैले यो सूर्यलाई उदयास्त पनि खासै नलेख्ने गरिएको छ। के के महानुभावहरूले चाहिँ बिहानको समयमा जुन चाहिँ सूर्योदयदेखि सूर्यास्तको समय छ त्यो चाहिँ उदय, सूर्यास्तदेखि बिहानको अर्को सूर्योदयसम्मको समयलाई चाहिँ अस्त भनेर पनि लेख्ने गर्नुहुन्छ। अब त्यो कतिपय कुरालाई चाहिँ अब त्यो मान्ने नमान्ने भन्ने आफूसँग पनि रहन्छ। चन्द्रमा चाहिँ अब अस्त पनि हुनसक्छ है, मार्गी त सदैव मार्गी हुन्छ, सूर्य र चन्द्रमा सदैव मार्गी रहन्छन्। त्यसै गरी राहु र केतु सदैव वक्र रहन्छन् अथवा वक्री रहन्छन् है त। अस्त चाहिँ चन्द्रमा पनि हुनसक्छ, अमावस्याको आसपासमा चन्द्रमा अस्त रहन्छ। त्यसै गरी मङ्गल मार्गी पनि छ, उदय पनि छ। अब हामीले हिसाब गर्दा चाहिँ यहाँनिर वक्रीको ल्याएर गरिएको छ, यो तपाईहरुले सुधार्नु होला, यो बिग्रिएको छ, मैले तपाईलाई भनिहालेँ। 15 गतेपछि यो मार्गी भइसकेको छ। बुध मार्गी पनि छ, उदय पनि छ हैन। त्यसै गरी बृहस्पति पनि मार्गी उदय छ। शुक्र हामीले वक्रीको हिसाब गरेका थियौँ, त्यसैले वक्री र उदय नै छ। शनि चाहिँ मार्गी र अस्त रहेको छ। अब यो अस्त उदय कसरी गरिन्छ भन्ने कुरा चाहिँ पञ्चाङ्गमा ग्रह सञ्चारमा पनि दिएको हुन्छ। यदि तपाईहरुलाई अस्त र उदयको बारेमा जानकारी राख्नु छ भने तलमा कमेन्टमा भिडियो पनि राखिदिउँला, त्यसमा मैले तपाईहरुलाई उदय अस्त कसरी हुन्छन् ग्रह भनेर पनि बुझाएको छु। अब यो वृद्ध भनेको चाहिँ अब सम र विषमको नियमअनुसार चाहिँ ग्रहहरू चाहिँ 0 देखि 6 अंशसम्म, 6 देखि 12 सम्म, 12 देखि 18, 18 देखि 24, 24 देखि 30 सम्मकोलाई चाहिँ 5 भागमा बाँडेर चाहिँ ग्रहहरूलाई बाल, बाल पछि कुमार, कुमार पछि युवा, युवा पछि चाहिँ वृद्ध, वृद्ध पछि मृत भनेर यसरी 5 भागमा बाँडिएको हुन्छ, जुन कुराको आधारमा हामीले यो लेखेका छौँ। अब यो युवा कसरी आयो भन्दा मेष राशिको 17 अंशमा छ, त्यसैले गर्दा यो चाहिँ युवा हुन गयो है। अब यो चाहिँ मेष भनेको चाहिँ विषम राशि भयो, विषम राशिको चाहिँ 6, 12 अनि 18 गर्दाखेरि 18मा पर्यो, तेस्रोमा परेको छ, त्यसैले गर्दा यो चाहिँ तेस्रो चरणमा भनेको पहिला बाल हुन्छ, त्यसपछि कुमार, कुमारपछि युवा हुन्छ। यो तेस्रोमा परेको कारणले यहाँ हामीले युवा लेख्यौँ। यदि यो विषम राशिमा सम राशिमा हुन्थ्यो भने चाहिँ यसको विपरीत हुन्छ, जुन कुरा तपाईहरूले बुझ्नुभयो होला। अब लग्न कुण्डली बनाऊँ। लग्न कुण्डली बनाउनलाई यहाँ लग्न 3 दिएको छ भने हामीले 4बाट सुरु गर्छौँ। यो जुन कोष्टक दिएको छ यो चाहिँ हाम्रो जहिले पनि प्रथम घर हुन्छ है त। हाम्रो जुनसुकै कुण्डलीको पनि यहाँबाट चाहिँ आरम्भ हुन्छ। यो घर जुन छ, यो 4 लेखेको घर जुन छ त्योबाट चाहिँ हाम्रो कुण्डली आरम्भ हुन्छ। लग्न भनेको चाहिँ यही हो है त। यो घर भनेको हाम्रो लग्न हो। यसमा जति राशि लेखेको छ त्यो चाहिँ तपाईको चाहिँ लग्नको राशि भयो। यहाँनिर 4 अङ्क लेखेको कारणले गर्दा तपाईको लग्न चाहिँ कर्कट लग्न भयो। यदि यहाँ हाम्रो चाहिँ यहाँ 3 लेखेको जुन हामीले हिसाब गर्दा यहाँ 3 जुन आएको छ यो चाहिँ तपाईको 3 नआएर 5 आएको हुन्थ्यो भने यहाँ हामीले 6 लेख्थ्यौँ, 1 बढाएर लेख्नुपर्ने हुन्छ, किनकि हाम्रो 11 राशि भनेको चाहिँ हाम्रो मीन राशि हो हैन।
मीन राशिको 3 अंश, यो भनेको 3 राशि भुक्त गरिसकेर 14 अंशमा प्रवेश गरेको छ भनेको। तेस्रो राशि भनेको मिथुन हुन्छ। मिथुन राशि भुक्त गरिसकेर मिथुन राशिको भुक्त गरेर ऊ चाहिँ कर्कट राशिको पनि 14 अंशमा चाहिँ प्रवेश गरेको छ भन्ने कुरा अर्थ लाग्ने भएको कारणले हामीले यहाँ चाहिँ 1 बढाएर लेख्छौँ। त्यो कुरा तपाईहरुले नबिर्सनु होला। अब यहाँ राशिको नाम चाहिँ लेख्नु भएको भए चाहिँ यो 0 भनेको मेष लेख्नुपर्ने हुन्थ्यो हैन, 1 भनेकोमा वृष, 2 भनेकोमा चाहिँ मिथुन, 3 भनेकोमा कर्कट, यसरी चाहिँ राशिको नाम लेखेको भएदेखि चाहिँ तपाईहरु झुकिनुहुन्न थियो होला। कतिपय सफ्टवेयरहरूमा त्यसरी पनि नाम लेखेको हुन्छ र इन्डियन सफ्टवेयरहरूमा चाहिँ यो एक वृद्धि गरेर पनि लेखेको तपाईहरुले पाउन सक्नुहुन्छ कुनै कुनै सफ्टवेयरहरूमा, त्यो तपाईहरुले याद गर्नुपर्ने हुन्छ। यहाँ जति लेखेको छ त्योभन्दा एक चाहिँ हाम्रो नेपालमा प्रचलनमा चाहिँ एक बढाएर जसरी लेखिन्छ यसरी नै लेख्ने गरिएको छ। हामीले नेपालकै सिस्टममा चाहिँ यहाँ बनाएका छौँ। यो 4 लेखेपछि एक बढाएर यहाँ 5 6 7 8 9 10 11 12 यहाँसम्म पुग्यो। 12 पछि हाम्रो 13 हुँदैन, त्यसैले यहाँ 1 भयो, 2 भयो, 3 भयो, यसरी यही क्रमले घुम्छ है त। हाम्रो यो जुनसुकै कुण्डली पनि घुम्ने क्रम चाहिँ यही नै हुन्छ है त। यो कुण्डली पनि अब चन्द्रमा हाम्रो कतिमा छ, 0 भनेको 1मा छ, त्यसैले हामीले यहाँ 1बाट सुरु गऱ्यौँ, 1बाट घुमाएर यसरी लेख्दै यहाँसम्म 12 पुग्छौँ। यो पहिलो घर, दोस्रो घर, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ, एघारौँ, बाह्रौँ घर, यसरी चाहिँ हाम्रो घरहरू यसरी गणना गरिन्छ। अब हामीले ग्रह राखौँ है त। अब सूर्य 10मा छ भनेपछि 11मा लेखेको घरमा गएर हामीले सूर्यलाई राख्यौँ। त्यसै गरी चन्द्रमा 0 छ भनेपछि 1 लेखेको घरमा गएर हामीले चन्द्रमालाई राख्यौँ। त्यसै गरी मङ्गल 2 लेखेको छ भनेपछि 3 लेखेको घरमा गएर हामीले मङ्गललाई राख्छौँ। त्यसै गरी बुध 11 छ भने 12 लेखेको घरमा गएर हामीले बुधलाई राख्यौँ। त्यसै गरी बृहस्पति 1 लेखेकोमा छ भने 2मा लगेर हामीले बृहस्पतिलाई यहाँनिर राख्यौँ। त्यसै गरी शुक्र 11 लेखेको छ भने 12मा लगेर शुक्रलाई हामीले यहाँ राख्यौँ। त्यसै गरी शनि 10 लेखेको छ भने 11औँ घरमा लगेर 11 लेखेको घरमा गएर हामीले शनिलाई राख्यौँ। राहु भनेको यहाँ 11 छ भनेपछि 12 लेखेको घरमा हामीले राहुलाई राख्यौँ। केतु 5 छ भनेदेखि हामीले 6मा लगेर राख्यौँ। भनेको राहुको जहिले पनि अपोजिटमा चाहिँ केतु हुन्छ, 180 अंशमा चाहिँ केतु हुन्छ, त्यसैले राहुको ठ्याक्क अपोजिटमा लगेर तपाईँहरूले केतुलाई लेख्नुपर्ने हुन्छ। अब यो हाम्रो लग्न कुण्डली भयो, हामीले लग्न निकालेका थियौँ, त्यसैले यो लग्न कुण्डली भयो लग्न। त्यसपछि हामीले चन्द्रमा पनि स्पष्ट गरेका छौँ, चन्द्र 0 छ भनेपछि हामीले 1बाट सुरु गर्छौँ भनेपछि यो 1 लेखेर जस्ताको तस्तै यहाँ जुन जुन अङ्क लेखेकोमा जुन जुन ग्रहहरू थियो त्यही त्यही ग्रहहरूलाई हामीले यहाँ राख्यौँ। चन्द्र कुण्डली त्यही अनुसारले भर्छौँ। अब हामीले यहाँ द्रेष्काण र नवमांश कुण्डली बनाएका छौँ। अब यो चाहिँ तपाईहरुलाई मैले सप्तवर्ग कुण्डली बनाउनेमा चाहिँ विस्तृत रूपमा चाहिँ वर्णन गरिसकेको छु, त्यसैले गर्दाखेरि चाहिँ तपाईहरुले त्यो हेरेर यो कुण्डली बनाउन सिक्नुहोला। यो बुझाउन थाल्यो भने यो अलि फेरि लामो लाग्छ, यसको लागि छुट्टै एउटा चाहिँ नियम हुन्छ है। द्रेष्काण र नवमांश कुण्डली। द्रेष्काण चाहिँ भनेको चाहिँ एउटा राशिलाई 3 भागमा बाँडिएको हुन्छ र तीनवटा पहिलो भागलाई पहिलो द्रेष्काण, त्यो दोस्रो र तेस्रो द्रेष्काण गरेर चाहिँ यहाँ गरिन्छ। पहिलो द्रेष्काण भनेको चाहिँ एक जुन आफ्नो राशि छ त्यही राशिबाट पर्छ, दोस्रो द्रेष्काण भनेको चाहिँ पञ्चम राशिबाट पर्छ र तेस्रो द्रेष्काण भनेको नवम राशिबाट पर्छ। पहिलो द्रेष्काण भनेको 10 अंशसम्म पर्छ, दोस्रो द्रेष्काण भनेको 20 अंशसम्म र तेस्रो भनेको 30 अंशसम्म पर्छ। यसरी चाहिँ द्रेष्काण बनेको हुन्छ। नवमांश भनेको चाहिँ एउटा राशिलाई 9 भागमा चाहिँ डिभाइड गरिन्छ हैन, र पहिलो राशि जुन छ त्यो राशिको चाहिँ आफ्नै नवांशकबाट सुरु हुन्छ, दोस्रो राशिको दशम नवांशकबाट सुरु हुन्छ, तेस्रो राशिको चाहिँ त्यसको चाहिँ सप्तम नवांशकबाट सुरु हुन्छ र जुन चाहिँ हाम्रो चौथो राशि हुन्छ चौथो नवांशकबाट सुरु हुन्छ। यसरी चाहिँ नवांशक चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईहरुले सप्तवर्ग कुण्डलीमा गएर हेर्न सक्नुहुन्छ अथवा मेरो यो अर्को युट्युब च्यानलमा हेर्नुभयो भने तपाईहरुले त्यहाँनिर नवांशकको छुट्टै पनि सिकाएको छु, द्रेष्काणको छुट्टै सिकाएको छु, होरा सबै तपाईहरुलाई मैले राम्रोसँग सिकाएको छु। त्यहाँ गएर यो चाहिँ विस्तृत रूपमा बुझ्नुहोला। मैले यहाँ चाहिँ अलिकति बुझाउन यहाँ अलिकति टाइम लाग्छ भनेर यसलाई मैले यहाँ बुझाउन चाहिनँ। अब हामीले लग्न कुण्डली, चन्द्र कुण्डली, द्रेष्काण र नवांशक सबै बनाइसक्यौँ। अब त्यसपछि हामी यहाँ ग्रह भर्नुपर्ने हुन्छ। अब हाम्रो भरणी नक्षत्रमा जन्म थियो, त्यसको लागि अब यहाँनिर चाहिँ हामीले पञ्चाङ्गमा यसरी तपाईहरुले सूर्य पञ्चाङ्ग तपाईहरुसँग छ भनेदेखि यहाँ योगिनी दशा चक्र भनेर र विंशोत्तरी र त्रिभागी दशा चक्र भनेर यसरी दिएको हुन्छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईहरुले यहाँ अश्विनी नक्षत्र यहाँ लेखेको छ, भरणी यहाँ लेखेको छ, कृतिका, रोहिणी, मृगशिरा, आद्रा, पुनर्वसु, तिष्य, अश्लेषा, मघा र यो यसरी अन्य ग्रह नक्षत्रहरू यहाँ तपाईहरुले लेखेको देख्न सक्नुहुन्छ। हाम्रो भरणीमा जन्म भएको कारणले गर्दा भरणीको सिधा तपाईहरुले यसरी हेर्दै माथि आउनुभयो भने यहाँ सूर्यबाट चाहिँ शुक्रबाट चाहिँ के भयो त हाम्रो दशा प्रारम्भ भयो। त्यसैले विंशोत्तरीमा हामीले यहाँ शुक्र भनेर सुरुमा लेख्यौँ। त्यसपछि अब एवं क्रमले आइत भनेको सूर्य भयो है, चन्द्र, मङ्गल, राहु, बृहस्पति, शनि, बुध र केतु। यो अन्तिममा पुगेपछि फेरि सुरुबाट सुरु गर्ने, यसरी गर्दै हामीले जस्ताको तस्तै यहाँ माथि लेख्यौँ। त्यसै गरी हाम्रो विंशोत्तरीमा जे हुन्छ त्रिभागीमा पनि त्यही जस्ताको तस्तै तपाईहरुले माथिल्लो हेडिङ कपी गरिदिनुहोस् है। अब त्यसपछि हाम्रो अब यो पूर्ण दशा वर्ष भनेर यहाँ दिएको छ, विंशोत्तरी लेखेको यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। यो हरफ भनेको विंशोत्तरीको हो, यो दुईवटा हरफ तलको भनेको चाहिँ हाम्रो त्रिभागीको वर्ष र मास भयो। विंशोत्तरीको वर्ष भनेको शुक्र हाम्रो यहाँ 20 वर्ष दिएकोले हामीले यहाँ 20 लेख्यौँ। त्यसपछि सूर्य 6 छ, यहाँ हामीले त्यही 6 लेख्यौँ। चन्द्रमा त्यहाँ 10 छ हेर्नुहोस्, मङ्गल 7 छ, राहु 18, बृहस्पति 16, शनि 19 र बुध 17 र केतु 7 छ। यो जम्मै तपाईहरुले जोड्नुभयो भने 120 हुन्छ है त। त्यसैले गर्दा यसलाई विंशोत्तरी भनेको चाहिँ 120 वर्षको पूर्ण दशा मान्ने भएको कारणले गर्दा यसलाई चाहिँ हामी विंशोत्तरी दशा भन्छ। विंश भनेको चाहिँ 20 भयो, उत्तर भनेको चाहिँ बढी र सत भनेको 100 भयो। त्यसैले गर्दा 20 चाहिँ 100 भन्दा 20 बढी भनेको 120 वर्ष हुन्छ, त्यसैले विंशोत्तरी भनियो। त्रिभागी भनेको यही विंशोत्तरीको चाहिँ 3 भाग लगाउने र 2 भाग लिने, 1 भाग फालिदिने भनेको 2/3 गऱ्यो भनेदेखि चाहिँ हाम्रो त्रिभागी दशा आउँछ। त्रिभागी पनि हाम्रो शुक्रबाट नै प्रारम्भ हुन्छ। मैले भने तपाईँहरूलाई विंशोत्तरी जसरी प्रारम्भ हुन्छ त्रिभागी त्यही अनुसारले प्रारम्भ हुन्छ। अब यसको पूर्ण दशा वर्ष भनेको चाहिँ शुक्र 13 वर्ष 8 महिना छ, चन्द्र भनेको सूर्य भनेको 4 छ, त्यही 13 4लाई मैले यहाँ लेखेँ। सूर्य 4 र 0 छ, चन्द्र 6 8, मङ्गल 4 8। यसरी तपाईँहरूले यहाँ भएको कुरालाई जस्ताको तस्तै पहिला कपी गर्नुहोस्। यो माथिको 3 लाइन तपाईँहरूले जान्नुभयो। पहिलो लाइन हामीले दशा लेख्यौँ, दोस्रो लाइनमा त्यसको लेख्यौँ वर्ष लेख्यौँ होइन, र यो जम्मा वर्ष पछि अब हामी जोड्छौँ है, यो जोडेर अहिले निकाल्नु ल। दोस्रो यो जसको दुईवटा लाइन र यसको तिनवटा लाइन तपाईँहरूले जान्नुभयो है त। यसको चाहिँ माथिको दुईवटा मात्रै, यो तेस्रो लाइन अब हामी गर्दैछौँ। अब हामीले भुक्त दशा वर्ष र भोग्य दशा वर्ष निकाल्नुपर्ने हुन्छ। त्यो निकाल्नको लागि चाहिँ तपाईँहरूलाई मैले सिकाइसकेको छु। यसमा चाहिँ म तपाईँहरूलाई संक्षिप्त रूपमा कसरी निकालिन्छ भन्ने कुरा सिकाउनेछु। अब हामीले यहाँनिर भुक्त 16 1 5 निकालेका छौँ, भवोग 55 यो 57 छ। भनेपछि यो 16 1.5लाई माथि लेखौँ र हामीले निकालेको भवोगलाई 55 57लाई तल लेखौँ। अब हाम्रो दशा वर्ष आरम्भ भनेको शुक्रको छ 20 वर्षको छ होइन त। त्यसैले अब यसलाई हामी के गरिदिउँ त सिधै 20ले गुणान गरिदिउँ। यसरी तपाईँले गुणान गर्नुभयो भनेदेखि जति आउँछ त्यो भनेको चाहिँ हाम्रो भुक्त दशा वर्ष आउँछ। पहिला हाम्रो यसरी गुणान गर्नुभयो भने तपाईँले सबैभन्दा पहिला 5 प्राप्त गर्नुहुन्छ है त, 5 वर्ष भुक्त भएको प्राप्त गर्नुहुन्छ। त्यो 5 घटाउनुहोस् र त्यसलाई महिना भनेको एक वर्षमा 12 महिना हुन्छ, त्यसले गुणान गर्नुभयो भने तपाईँले 8 प्राप्त गर्नुहुन्छ र फेरि त्यो 8 घटाउनुहोस् र त्यसलाई 30ले गुणान गर्नुभयो भने तपाईँले 22 प्राप्त गर्नुहुन्छ। यसरी तपाईँले भुक्त दशा वर्ष निकाल्नुभयो। र अब भोग्य दशा वर्ष निकाल्न चाहिँ हाम्रो पूर्ण दशा वर्ष भनेको शुक्रको तपाईँहरूले विंशोत्तरीमा 20 वर्ष यहाँ देख्न सक्नुहुन्छ। त्यसैले त्यो 20बाट चाहिँ हामीले यो भुक्त दशा वर्ष जति निकाल्यौँ 5 8 22 छ, त्यसलाई चाहिँ हामी 5 8 र 22लाई तपाईँले घटाइदिनु भयो भनेदेखि तपाईँले 14 वर्ष 3 महिना र 18 दिन यसरी प्राप्त गर्न सक्नुहुनेछ। अर्थात् उक्त बालक जन्मिँदाखेरि नै भरणी नक्षत्रको दोस्रो चरणमा जन्मिएको थियो, त्यसैले जन्मिँदाखेरि नै के भयो त उसको चाहिँ भरणी नक्षत्र चाहिँ 5 वर्ष 8 महिना 22 दिन चाहिँ बितिसक्यो है त। अब यसमा तपाईँको समय फरक पर्यो भने यहाँनिर दशा बिग्रन्छ है त धेरै। जस्तो तपाईँको लगभग भनौँ न एउटा नक्षत्रको समय एक दिनको हुन्छ अथवा 24 घन्टाको हुन्छ मध्यम भने अथवा 60 घडीको हुन्छ भनेर अथवा 24 घन्टाको मान्नुहुन्छ भने अब यहाँ शुक्रको दशा आउँदा त 24 घन्टा भनेको चाहिँ के भयो त 20 वर्ष हुन जाने भयो क्या। अब तपाईँको चाहिँ 1 घन्टा फरक पऱ्यो भने त यहाँ 1-1.5 वर्षको नै फरक पर्ने भयो। यसरी चाहिँ तपाईँहरूले दशालाई चाहिँ विचार गर्नुपर्ने हुन्छ। अब हामीले भोग्य दशा वर्षसँग चाहिँ अब यो 6 वर्ष के गर्छौँ त जोड्छौँ है त। भुक्त भनेको बितिसक्यो, अब यो हामीलाई आवश्यकता भएन, जन्मिँदाखेरि नै यति गइसकेको थियो। अब जन्मिसकेपछि उक्त बालक भनेको फागुन 2081 साल फागुन 20 गते जन्मियो भनेर हामीले मान्ने हो भने 2081 फागुन 20 गतेदेखि 14 वर्ष 3 महिना 18 दिन चाहिँ शुक्रको दशा चल्छ है त। महादशा चाहिँ उसको शुक्रको चल्छ। त्यसमा चाहिँ हामीले 6 वर्ष जोड्यौँ भने सूर्यको महादशा त्यसपछि चल्छ है त। जन्मेको 14 वर्षपछि चाहिँ उसको चाहिँ 20 वर्ष लाग्दासम्मको समय चाहिँ उसको सूर्यको चल्छ। त्यसमा हामीले 10 जोड्दाखेरि भनेको 20 वर्षपछि अर्को 10 वर्ष चाहिँ हाम्रो चन्द्रको दशा चल्छ, त्यो भनेको 30 वर्ष 3 महिना 8 दिन भयो। त्यसपछि अब त्यो 30 वर्षमा त्यो 30 वर्षसम्म चन्द्रको चल्यो, त्यसपछि 7 वर्ष उसको मङ्गलको चल्छ, त्यसपछि 18 वर्ष राहुको चल्छ, 16 वर्ष तपाईँको बृहस्पतिको, शनिको, यसरी गर्दै जाँदा हाम्रो यो 114 वर्ष 3 महिना 8 दिनसम्म चाहिँ उसको यो एक विंशोत्तरी दशाको चल्ने भयो। अब यो तपाईँको जुन आएको छ केतुको अन्तमा जुन आयो तपाईँको अन्तिममा रहेको ग्रहसँग तपाईँले अर्को आउन सक्छ, तपाईँको अर्को नक्षत्र भयो भनेदेखि तपाईँको भरणी नभएर चाहिँ कृतिका हुन्थ्यो भने सूर्यको दशाबाट आरम्भ हुन्थ्यो। त्यसै गरी तपाईँको रोहिणी नक्षत्र हुन्थ्यो भने सूर्य चन्द्रमाको दशाबाट आरम्भ हुन्थ्यो। एवं रीतिले हामीले गरेको उदाहरणमा चाहिँ भरणी नक्षत्रमा जन्म भएको कारणले भरणीको आयो र यो तपाईँको अन्तिममा जति आउँछ त्योसँग चाहिँ हामीले निकालेको यो भुक्त जुन छ त्यो जोड्नु भयो भने तपाईँको ठ्याक्क 20 वर्ष आउनु पर्यो है त। 20 वर्ष 0 महिना 0 दिन आउनु पर्यो, 19 वर्ष 11 महिना 30 दिन आउनु पर्यो है त। त्यो आयो भने तपाईँको के भयो त बल्ल मिल्यो। यदि नत्र भने तपाईँले जोड्दा कतै बिगार्नु भयो भनेर तपाईँहरूले जान्नुपर्ने हुन्छ। अब तपाईँहरूले यो विंशोत्तरीको चाहिँ बुझ्नु भएन राम्रोसँग, यहाँ बुझाउँदा यो कसरी निकाल्यो भनेर तपाईँलाई लाग्छ भने यो मैले पटक पटक दुई तिनवटा चार पाँचवटै उदाहरण बनाइसकेको छु। त्यो भिडियो तपाईँहरूले मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। त्यो तपाईँहरूले हेर्नुभयो भने विंशोत्तरीको दशा पनि हेर्नु, महादशा पनि हेर्न सक्नुहुन्छ, अन्तर्दशा पनि तपाईँहरूले त्यहाँ मैले बनाइसकेको छु, अन्तर्दशाको भिडियो पनि हेर्न सक्नुहुन्छ। अब यो शुक्रको महादशा भनेको 20 वर्ष शुक्र चल्छ, तर यसको अन्तरमा फेरि शुक्र, सूर्य, चन्द्र सबै ग्रहहरू फेरि चल्छ, त्यसको फेरि अन्तरमा फेरि प्रत्यन्तरमा चल्छ, त्यो कुराहरू पनि हुन्छन् है त। दशामा शुक्रले 20 वर्ष हुँदैमा तपाईँको 20 वर्ष चाहिँ पूर्ण रूपमा चाहिँ राम्रो छ भने राम्रो भनेर मान्न सकिँदैन है त। अन्तर्दशाहरूले पनि त्यसलाई प्रभाव पारिराखेका हुन्छन्। यो हामीले विंशोत्तरी निकाल्यौँ। अब त्रिभागी निकालौँ। अब त्रिभागी निकाल्न पनि हामीले यो माथिको दुईटा लाइन, यो तिनवटा लाइन त हामीले गरिहाल्यौँ होइन। त्यो पछि भुक्त तपाईँको दशा वर्ष जुन छ यो भइहाल्यो, त्यसलाई हामी माथिपट्टि लेखौँ 16 1.5 जुन छ यो भुक्त भयो र 55 57 हाम्रो जुन छ त्यसलाई तल्लोपट्टि लेख्नुहोस् र यसलाई हाम्रो यो जुन दशा वर्ष छ नि यो शुक्रको पूर्ण दशा वर्ष भनेको 13 4 छ। अब 13 4 त हामीले लेख्न मिल्दैन, त्यो गर्दाखेरि चाहिँ हामीले यो के गर्छौँ त सजिलोको लागि 20 वर्ष यो लेख्ने, यसको दुई तुयाई गरेको हो नि त, त्यसैले 2/3 गर्नुभयो भनेदेखि तपाईँको हिसाबमा आइहाल्यो। त्यो गर्दाखेरि हामीले पहिला 3 प्राप्त गर्छौँ। अब त्यो जति आउँछ यो तपाईँले गुणन गर्नुहोस् क्यालकुलेटरमा, 3 आउँछ, त्यो 3 घटाउनुहोस्, त्यो 3 घटाएर फेरि 12ले गुणन गर्नुभयो भने 9 आउँछ, 9 घटाउनुहोस् र फेरि 30ले गुणन गर्नुभयो भने 24 आउँछ। यसरी हामीले यो त्रिभागीको पनि हामीले के गर्यौँ त भुक्त निकाल्यौँ। अब भुक्त निकालिसकेपछि अब त्रिभागीको शुक्रको पूर्ण दशा भनेको 13 वर्ष 4 महिना र 0 दिन भयो। त्योसँग हामीले निकालेको भुक्त वर्ष 3 9 24 घटाउनुहोस्, 3 वर्ष 9 महिना 24 दिन घटाउनु भयो भने तपाईँले 9 वर्ष 6 महिना र 6 दिन प्राप्त गर्नुभयो। यो यति तपाईँले जोड्नुभयो भने यो आउनु पर्यो। यसमा पनि त्यही हो है, तपाईँले 14 3 र 8 जोड्दाखेरि योसँग जोड्दाखेरि तपाईँले 20 वर्ष प्राप्त गर्नुपर्छ, दिनसँग दिन, महिनासँग महिना र वर्षसँग वर्ष जोड्दाखेरि है त। त्यो तपाईँले जोडिसकेपछि अब हामीले 9 वर्ष 6 महिना र 6 दिन चाहिँ हामीले शुक्रको के गर्यौँ त भोग्य दशा वर्ष, उक्त बालक जन्मेपछि त्रिभागीको चाहिँ 9 वर्ष 6 महिना 3 दिन 6 दिन चाहिँ बाँकी रहेछ। त्योसँग चाहिँ हामीले यो माथिको वर्षसँग वर्ष, महिनासँग महिना जोड्छौँ। त्यसो गर्दा हामीले 13 वर्ष 6 महिना र 6 दिन चाहिँ हामीले सूर्यको चल्ने प्राप्त गऱ्यौँ। 9 वर्षदेखि 13 वर्षको बिचमा चाहिँ सूर्य चल्छ। 13देखि फेरि यो जोड्नुहोस् तपाईँले 20 वर्षसम्म, 13देखि 20 वर्षको बिचमा चन्द्रमाको दशा चल्छ। त्यसै गरी 20सँग यो तपाईँले जोड्नुभयो भने 24 वर्ष, 20देखि 24को बिचमा मङ्गलको दशा, त्यसपछि यो तपाईँले 12 14सँग 12 जोड्नुभयो भनेदेखि तपाईँले 24देखि 36को बिचमा राहुको दशा एवं रीतिले तपाईँले जोड्दै जाँदाखेरि केतुसम्म पुग्दा 76 वर्ष 2 महिना 6 दिन चाहिँ तपाईँले प्राप्त गर्नुभयो। अब योसँग तपाईँले के गर्नु त यो भुक्तान जोड्नुभयो भने तपाईँले यहाँ 80 प्राप्त गर्नुपर्छ है, 80 वर्ष 0 महिना 0 दिन प्राप्त गर्नुपर्छ। यसो गर्नुभयो भने तपाईँको हिसाब मिल्यो। यदि तपाईँले यो जोड्दाखेरि अन्य नै आयो भने तपाईँको यो हिसाब गलत हुन सक्छ। अब हामी योगिनी दशातर्फ जाउँ है त। हाम्रो भरणी नक्षत्रमा जन्म भएको भनेर हामीले मान्यौँ। अब भरणी नक्षत्रलाई हामी यहाँ खोज्दै गयौँ भने यहाँनिर चाहिँ हामीले भरणी यहाँ अश्विनी भयो, यो नै भरणी भयो है त, हाम्रो दोस्रो नम्बरको नक्षत्र। त्यसपछि कृतिका, रोहिणी, मृगशिरा गर्दै तपाईँले अन्य नक्षत्रहरू हेर्न सक्नुहुन्छ। भरणीको नक्षत्रको माथि भ भनेर नै लेखिएको छ, भन्नुको तात्पर्य हाम्रो भद्रिकाको दशाबाट आरम्भ भयो। भद्रिकाको दशा वर्ष कति हुन्छ त भन्दा यहाँ 5 भनेर दिएको छ, यहाँ वर्ष छ होइन त, 5 वर्ष, त्यो हामीले पूर्ण दशा वर्ष लेख्यौँ। अब भद्रिकापछि उल्का, उल्कापछि सिद्धा, सङ्कटा, मङ्गला, पिङ्गला, धान्य र भ्रामरी यहाँ दिएको छ। उल्का, सिद्धा, सङ्कटा, मङ्गला, पिङ्गला, धान्य र भ्रामरी हामीले लेख्यौँ। त्यसको मुनि जति वर्ष दिएको छ त्यही वर्षलाई हामीले यहाँ लेख्यौँ। यसरी हामीले दुईवटा हरफ चाहिँ के गर्यौँ त लेख्यौँ। अब त्यसपछि हामीले भुक्त र भोग्य दशा वर्ष निकाल्न पनि अब अघिकै रीतिले नै गर्ने हो। हामीले सकेसम्म म तपाईँहरूलाई एउटै सूत्रले सबै होस् भनेर एउटै सूत्र दिन्छु तपाईँहरूलाई है। 16 1.5 जुन छ त्यसलाई हामीले 55 र 57ले के गर्छौँ त भाग गर्छौँ। अब यो भाग तपाईँहरूलाई फेरि ए यो त अंश र कला छ, यो कसरी भाग गर्ने भन्ने लाग्यो भने यो चाहिँ तपाईँहरूले साइन्टिफिक क्यालकुलेटरमा चाहिँ डाइरेक्ट राख्न सक्नुहुन्छ। यदि होइन तपाईँसँग साइन्टिफिक क्यालकुलेटर छैन भने चाहिँ के गर्नु त भन्दा यो 16लाई 60ले गुणान गर्नुहोस् र 1.5 जोड्नुहोस्, तल्लोपट्टि पनि 55लाई 60ले गुणान गर्नुहोस् र 57 जोड्नुहोस्, जति आउँछ त्यसलाई सिधै भाग गर्नुभयो भने पनि आउने रिजल्ट एउटै हुन्छ है त। अब यति भयो। यति भइसकेपछि यो जुन छ यो माथि र तलकोलाई भाग गर्नुहोस्, तपाईँले माथिकोलाई तलकोले भाग गर्नुहोस् र हाम्रो दशा कुनबाट, भद्रिकाबाट आरम्भ भएको छ। भद्रिकाको पूर्ण दशा वर्ष भनेको 5 छ र यो 5 वर्षले के गरिदिनुहोस् त गुणान गरिदिनुहोस्। अब हामीले विंशोत्तरीमा विंशोत्तरीकोले, त्रिभागीकोमा त्रिभागीकोले, सूत्र त एउटै हो तपाईँसँग, यो मात्रै के हुन्छ त फरक हुन्छ, किन त भन्दा जुन दशा गर्दैछौँ त्यसैको गर्नुपर्ने त भएको कारणले गर्दा यो फरक पर्न गएको हो। यो 5ले तपाईँले गरिसकेपछि तपाईँले 1 5 5 जुन प्राप्त गर्नुभयो त्यो चाहिँ हाम्रो भुक्त दशा वर्ष हुन्छ। र भोग्य दशा वर्ष भनेको चाहिँ अब यो 5 वर्षबाट यो तपाईँले घटाउनु भयो भने 3, 6 र 25 भनेको चाहिँ हाम्रो भोग्य दशा वर्ष हुन्छ। अब यो दुईवटा जोड्दा तपाईँले 5 प्राप्त गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँको अन्य दशा छ भने अन्य दशाको पूर्ण दशा वर्ष कति हुन्छ त्यति तपाईँले प्राप्त गर्नुपर्ने हुन्छ। अब यो भोग्य दशा वर्ष भनेको चाहिँ भद्रिका चाहिँ तपाईँको जन्मदेखि 3 वर्ष 6 महिना 25 दिनसम्म चल्छ भन्ने हो है त। अब भद्रिका सकिसकेपछि तपाईँको अर्को 6 वर्ष चाहिँ तपाईँको उल्का चल्छ, 3 देखि 9 वर्ष है। महिनालाई मैले एकछिन छोडिदिएँ, तपाईँहरूले महिना यहाँ देख्न सक्नुहुन्छ। अब यो 6सँग फेरि तपाईँले यो 9सँग जुन छ यो 9सँग तपाईँले 7 जोड्नुहोस्, गर्दा 16 भनेको 9 वर्षभन्दा बढी र 16 वर्षसम्म चाहिँ तपाईँको सिद्धाको दशा चल्छ। त्यसपछि 16 देखि 24 वर्षसम्म चाहिँ तपाईँको सङ्कटाको, यो 24सँग फेरि 1 जोड्नु भने 25 वर्षसम्म, 24 देखि 25 को बिचमा मङ्गलाको, 25 देखि 27 को बिचमा पिङ्गलाको, 27 देखि 30 को बिचमा धान्यको, धान्यदेखि 30 देखि 34 को बिचमा चाहिँ भ्रामरीको दशा तपाईँको चल्छ। अब तपाईँले यहाँ जति निकाल्नुभयो त्यति वर्ष मात्रै बाँच्छ भन्ने चाहिँ होइन है फेरि। अब यो दशा चाहिँ तपाईँको 34 वर्षमै सकियो होइन त। त्यो पछि तपाईँले अब के गर्ने त भन्दा भद्रिकाको फेरि यो 5 वर्ष के गर्नु त, यो 34सँग 5 जोड्नुहोस्। 34 र 5 जोड्दा हामीले 39 प्राप्त गऱ्यौँ। 39 6 25 वर्षसम्म फेरि 34 देखि 39 को बिच उसमा चाहिँ भद्रिका चल्छ। अब फेरि यो 39सँग के गर्नुहोस् त, यो 6 जोड्नुहोस्, जति आउँछ त्योसँग 7 जोड्नुहोस्, त्योसँग फेरि जति आउँछ 8 जोड्नुहोस्। यसरी जोड्दै तपाईँहरूले अगाडि बढ्दै जानुहोस्। यो चाहिँ पूर्ण एकचोटिको लुपमा चाहिँ यो 36 वर्ष हुनुपर्छ। यो 34 6 25सँग तपाईँले यो अगाडिको 1, यो 1 5 र यो 5 जति छ यो जोड्नु भयो भने चाहिँ तपाईँको 36 0 0 आउनुपर्छ है त। यो जुन हाम्रो योगिनी दशा छ त्यसको पूर्ण दशा वर्ष भनेको 36 हुन्छ, विंशोत्तरीको 120, त्रिभागीको एक जम्मा 80 वर्ष हुन्छ है त। अब कोही 114 वर्षभन्दा बढी बाँच्यो भने के गर्ने भन्ने हो भने चाहिँ तपाईँले यो 114सँग यो 20 फेरि जोड्नु भयो भने अर्को 20 वर्ष शुक्र चल्छ, जति आउँछ त्योसँग भनेको 134 आउँछ। 134सँग तपाईँले फेरि 6 जोड्नुहोस्, 140 वर्ष आउँछ। त्यो 140मा फेरि तपाईँले 10 जोड्नुहोस्। यसरी तपाईँले बढारी अगाडि अगाडि बढ्दै जान सक्नुहुन्छ अन्य ग्रहहरूमा पनि। आजको श्रृङ्खलामा हामीले चिनाको यो सम्पूर्ण विवरणहरू तपाईहरूलाई कसरी भर्न सकिन्छ भन्ने कुरा चाहिँ स्पष्टसँग भरेर बुझाएका छौँ। नवांशक र द्रेष्काण कुण्डलीको लागि चाहिँ तपाईहरूले मेरो पुरानो भिडियो हेर्नुहोला, त्यसको चाहिँ मैले यहाँ चर्चा गरिनँ। अन्य बाँकी सबै कुराहरूलाई मैले संक्षिप्तमा तपाईहरूलाई चर्चा गरेको छु। जसलाई अलिअलि ज्ञान छ उहाँहरूले त राम्रोसँग बुझ्नुभयो होला, जसले चाहिँ अलिकति पनि ज्योतिषको ज्ञान छैन उहाँहरूले पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने अलिकति गाह्रो पनि लाग्यो होला तपाईहरूलाई, एकचोटि दोहोऱ्याएर हेर्नुहोला। बुझ्नु भएन भने मेरो युट्युबको अन्य भिडियोहरू श्रृङ्खलाबद्ध रूपमा राखिएका छन्, एकपछि अर्को तपाईँहरूले पुरानो भिडियोहरूलाई पुरानो चाहिँ सबैभन्दा पहिला अनि त्यसपछि नयाँ नयाँ भिडियो हेर्दै आउनुभयो भने अवश्य पनि तपाईँहरूले स्पष्ट रूपमा यो चिनाको पुरै विवरण के गर्न सक्नुहुन्छ त भर्न सक्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। आशा छ अर्को श्रृङ्खलामा हामी पुनः मिल्ने नै छौँ। यो श्रृङ्खला तपाईहरूलाई कस्तो लाग्यो, तपाईहरूलाई के के कुराहरूमा चाहिँ गाह्रो लाग्यो त्यो कुराहरू कमेन्ट गरेर बताउन नभुल्नुहोला र तपाईहरूले कमेन्ट गरेको कमेन्टको म भिडियो बनाएर राख्ने प्रयत्न गर्नेछु। अब कसैलाई चाहिँ केही स्पेसिफिक कुरा सोध्नु छ भने उहाँहरूले चाहिँ मलाई यो तपाईहरूले युजर आइडी देख्न सक्नुहुन्छ, यो युजर आइडीमा गएर चाहिँ इन्स्टाग्राममा चाहिँ म्यासेज गर्नुभयो भने अवश्य पनि तपाईहरूको म्यासेजको मैले उत्तर दिनेछु, जुन चाहिँ भिडियोसँग सम्बन्धित हुनुपर्यो। भिडियोसँग सम्बन्धित जेसुकै जिज्ञासा पनि तपाईहरूको छ भनेदेखि मैले जानेको बुझेको अनुसारको तपाईहरुको समस्याको समाधान गर्ने प्रयत्न अवश्य गर्नेछु। आजको श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। भिडियो अलिकति लामो भएको छ र केही अलिकति छिटो पनि कतै कतै लाग्यो भने तपाईहरुले फेरि दोहोऱ्याएर हेर्नुहोला अथवा मेरा पुराना भिडियोहरू हेर्नुभयो भने अवश्य पनि जान्न सक्नुहुनेछ। आजको श्रृङ्खलाबाट म बिदा चाहन्छु। अर्को श्रृङ्खलामा हामी पुनः मिल्ने नै छौँ। तबसम्मको लागि हस्त नमस्कार।